पूर्णमा नमस्कार। म गजल सन्ध्या पोखराको सचिव उदिप राज ढुङ्गाना। गजलको उत्थान हाम्रो अभियान भन्ने नाराका साथ गजल सन्ध्या पोखराले हरेक महिनाको दोस्रो शनिबार आयोजना गर्दै आइरहेको गजल वाचन श्रृङ्खलाको 250औं श्रृङ्खलामा छौँ। आज हामीहरू 250औं श्रृङ्खलालाई विशेष श्रृङ्खलाको रूपमा हामीले तपाईँहरूमाझ लिएर आइरहेका छौँ। यो 250औं विशेष श्रृङ्खलामा विशेष गजल वाचनमा तनहुँका स्रष्टा रुपक बनबासी र सिन्धुलीकी स्रष्टा अमला अधिकारीलाई सुन्नेछौँ हामी। म कार्यक्रमलाई विधिवत रूपमा सुरुवात गर्न चाहन्छु। कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको लागि गजल सन्ध्या पोखराका अध्यक्ष श्री मन छेत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आसन ग्रहणकै क्रममा नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति आदरणीय सौरभक्त दाजुलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्राज्ञ तथा बिम्बकवि रमेश श्रेष्ठज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गजल सन्ध्या पोखराका संस्थापक अध्यक्ष वर्तमान सल्लाहकार आदरणीय दिलीप दोषीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर गजल सन्ध्या पोखराकै सल्लाहकार पूर्व अध्यक्ष आदरणीय दीपक समीपज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गजल सन्ध्या पोखराका पूर्व अध्यक्षहरू पूर्व अध्यक्ष तथा सल्लाहकार रूपेन्द्र प्रभावी कटुज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पूर्व अध्यक्षहरू बिर्सना बस्नेतज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गजल सन्ध्या पोखराकै पूर्व अध्यक्ष अमृत सुवेदीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मैले धेरै साथीहरूलाई देखिरहेको छैन अथवा केही साथीहरू यहाँ आएर पनि देखिनु भएको छैन होला। म देखिएँ भने उहाँलाई जोड्दै जानेछु। नेपाली लेखक सङ्घ गण्डकीका अध्यक्ष डाक्टर ईश्वरमणि अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली लेखक सङ्घ कास्कीकी अध्यक्ष ऋतु अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मुक्तक मञ्च केन्द्रीय समितिका अध्यक्ष रामजी प्रसाद आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पोखरा थिएटरका प्रबन्ध निर्देशक परिवर्तनज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गीतल प्रतिष्ठानका अध्यक्ष संयोजक आकाश अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मैले केही नामहरू छुटाएको हुन सक्छु। पोखरालाई अत्यन्त माया गर्ने पहिला पोखराका सदस्य पनि, पोखरा गजल सन्ध्या पोखराका सदस्य पनि हुनुहुन्थ्यो र शुक्ला साहित्य सङ्गमका पूर्व अध्यक्ष जनार्दन दाहालज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। पोही सापाका पूर्व अध्यक्ष प्रकाश गेवालीज्यूलाई देखिरहेको छु, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले केही नामहरू छुटाइरहेको हुन सक्छु, त्यसको लागि म पहिला नै क्षमा माग्न चाहन्छु। र अब आसन ग्रहणको लागि बोलाउन चाहन्छु आजका स्रष्टा जसलाई हामीले सुन्नेछौँ, आजका मेन मुख्य वाचकहरू जसलाई हामी सुन्नको लागि लालायित भएर यहाँ बसिरहेका छौँ, आदरणीय गजलकार रुपक बनबासीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गजलकार अमला अधिकारीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हामी यो औपचारिक कार्यक्रमलाई नितान्त छोटो गर्ने प्रयत्नमा रहेका छौँ। अब क्रममा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि गजल सन्ध्या पोखराका उपाध्यक्ष श्री कपिल शर्माज्यूलाई यहाँ बोलाउन चाहन्छु। स्वागत मन्तव्यको लागि कपिल शर्माज्यू।
गजलको उत्थान हाम्रो अभियान भन्ने मूल उद्घोषका साथ स्थापित गजल सन्ध्या पोखरा आज निरन्तर 250औं श्रृङ्खलासम्म आइपुगेको छ। यो गजलको अघोषित पाठशालाको रूपमा अगाडि बढिरहेको छ। गजल सन्ध्या पोखरामा विभिन्न आरोह अवरोहहरू आइरहे गइरहे, त्यसैमा हामीहरू अनुकूल अनुसार प्रतिकूल भए पनि हामी चाहिँ गजल सन्ध्या पोखरामा नियमित रूपमा कार्यक्रमहरू गर्दै आइरहेको छौँ। गजल सन्ध्या पोखरा 250औं श्रृङ्खलासम्म आइपुग्दा गजल सन्ध्याले कति आरोह अवरोहहरू पार गर्यो, तपाईँ हामीहरू साँची छौँ। दिलीप दोषी संस्थापक अध्यक्ष भएपछि त्यसपछि दीपक समीप, रूपिन्द्र प्रभावी, कपिल शर्मा, मन छेत्री, उदिपराज ढुङ्गाना, बिर्सना बस्नेत, अमृत सुवेदी, मोहन भण्डारी, बसन्त विनोद र फेरि मन छेत्रीसम्म यो गजल सन्ध्यालाई हाँक्ने चेष्टाहरू भए। दिलीप दोषीले संस्थापक भएर गजल सन्ध्यालाई स्थापना गरिसकेपछि पहिलो काँध हाल्ने व्यक्तित्व दीपक समीप हुनुहुन्छ। हामीले उहाँलाई गजल सारथी पनि भनेर चिन्छौँ। दीपक दाई, उहाँहरूकै छत्र छायामा बसेर हामीले चाहिँ गजललाई आफ्नो ठाउँबाट सक्दो इँटाहरू थप्ने प्रयास गरिरहेका छौँ। अब पक्कै पनि अब फेरि आउँदा दिनहरूमा पोखरेली गजल गजब कमाइमा आइपुगेको छ र फेरि आउँदा दिनहरू गजब हुनेछन् र यस्ता विशेष श्रृङ्खलाहरूको यो सुरुवात मात्र हो। अब यस्ता विशेष श्रृङ्खलाहरू, प्रत्येक श्रृङ्खलाहरू विशेष हुन पनि सक्छन्, विशेष हुन्छन्। यो उद्घोष गर्दै सबैलाई फेरि पनि स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
रुपक बनबासीलाई यहाँसम्म पुर्याउनको लागि अहोरात्र खटिनुभएका, उहाँलाई जन्म दिएर यो स्थानसम्म ल्याइ पुर्याउनु हुने आमा यहाँ हुनुहुन्छ। पवित्रा देवी अधिकारीज्यूलाई आसन ग्रहणको लागि उभिएर सबैलाई आफ्नो परिचय दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सामान्यतया नेपाली साहित्यमा विवाह पश्चात महिला नारी साहित्यकारहरूको चाहिँ अलिकति पछाडि जाने भन्ने हुन्छ। उहाँलाई होमस्टेमा हुइसे गरेर जो आज हामीसँग हुनुहुन्छ अमला अधिकारीज्यू, उहाँलाई सधैँ साथ दिइरहने उहाँको श्रीमान हुनुहुन्छ अमन शर्माज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सँगै अब हाम्रो रूपकजीका इष्टमित्रहरू आउनु भएको छ, सम्पूर्ण उहाँहरूलाई पनि यहाँ स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो अमलाजीको बाबुहरू दुईजना हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। अब क्रममा हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अगाडि बढाउनको लागि हामीले छोटो छोटो गरेर चारवटा शुभकामना मन्तव्यहरू राख्नेछौँ। त्यसपछि स्रष्टाहरूले आफ्नो वाचन सुरु गर्नुहुनेछ। शुभकामना मन्तव्यका लागि गजल सन्ध्या पोखराका पूर्व अध्यक्ष एवं सल्लाहकार दीपक समीपज्यूलाई अगाडि निम्त्याउन चाहन्छु।
गजल सन्ध्याले आज गजलकार द्वयको गजल प्रस्तुत गर्दैछ। यो आफैमा एउटा उत्सवको दिन हो, महत्त्वपूर्ण दिन हो। हुन त रुपक बनबासी, अमला अधिकारी कुनै नौलो नाम होइन, सबैलाई थाहा भइसकेको कुरा हो। एक त रुपक बनबासी गजल सन्ध्याले नै हुर्काएको गजलकार हो भन्न चाहन्छु म, किन गजल सन्ध्याको स्थापना कालदेखि नै भाइ तनहुँदेखि पोखरा आएर गजल सन्ध्यामा थुप्रै गजलहरू सुनाउनु भएको स्मरण मलाई अझै ताजै छ र उहाँको अहिले नेपाली गजल साहित्यमा ठुलो नाम चलिसकेको छ। यो गजल सन्ध्याको पूर्व अध्यक्ष र अहिलेको सल्लाहकारको हैसियतले मलाई एकदम गर्वबोध भइरहेको छ कि गजलकार रुपक बनबासी जस्तो गजलकारलाई गजल सन्ध्याले हुर्काएको थियो। र त्यसै गरी गजलकार अमला अधिकारी अब नेपाली गजलमा प्रख्यात नाम हुनुहुन्छ। उहाँसँग एकचोटि चितवनमा हामीले सँगै गजल वाचन गर्ने अवसर पनि जुटेको थियो। उहाँ सशक्त गजलकार हुनुहुन्छ र त्यसै गरी रुपक भाइ पनि अत्यन्त कुशल गजलकार हुनुहुन्छ। उहाँहरूको गजल सुन्न हामी आतुर छौँ। अहिलेलाई म गजलकार द्वयलाई शुभकामना भन्न चाहन्छु। धन्यवाद।
अब क्रममा आफ्नो छोटो शुभकामना मन्तव्यको लागि प्राज्ञ तथा बिम्बकवि रमेश श्रेष्ठलाई म यहाँ निम्त्याउन चाहन्छु।
सबैभन्दा पहिले म अमला अधिकारी र बनबासीज्यूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। गजल हृदयले रेट्ने सारङ्गीको अर्को नाम हो भन्ने लाग्छ मलाई, र त्यो सारङ्गी अनौठोको सारङ्गी छ। म भित्रको सारङ्गी बजिसकेपछि अक्षर भएर सबैको हृदयमा बज्ने गर्छ। त्यसकारण आज उहाँहरूले आफ्नो हृदयको सारङ्गीलाई हाम्रो पनि सारङ्गी बनाउनु हुनेछ भन्ने एकदम ठुलो आशा लिएर म उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। धेरै धन्यवाद।
धन्यवाद। आफ्नो मिठो छोटो शुभकामना मन्तव्यको लागि प्राज्ञ तथा बिम्बकवि रमेश श्रेष्ठज्यूलाई।
अब क्रममा आफ्नो शुभकामना मन्तव्यको लागि गजल सन्ध्या पोखराका संस्थापक अध्यक्ष दिलीप दोषीलाई म अगाडि निम्त्याउन चाहन्छु।
हामीले गजल सन्ध्या स्थापना गर्दाखेरि यो रूपमा गजल वाचन हुन्छ भन्ने कुरा कल्पना गरेका थिएनौँ। त्यसकारण यो कार्य समितिलाई पनि म धन्यवाद दिन चाहन्छु र गजल सुन्नुहोस्, गजल सुनाउनुहोस्, गजल लेख्नुहोस्। धन्यवाद। जय गजल।
धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि गजल सन्ध्या पोखराका संस्थापक अध्यक्ष दिलीप दोषीज्यूलाई। अब क्रममा आफ्ना शुभकामना सारगर्भित मन्तव्यको लागि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति, पूर्व कुलपति आदरणीय पोखराका गौरव कवि सर्वक्तज्यूलाई अगाडि निम्त्याउन चाहन्छु शुभकामना मन्तव्यको लागि।
शुभकामना मन्तव्यलाई चाहिँ अन्तव्य गरे हुन्थ्यो जस्तो लागेको थियो। यो विशेष गजल वाचन कार्यक्रममा अब हामी सबैको शुभकामना छ, त्यसैले हामी यहाँ उपस्थित छौँ। आजको यस विशेष गजल वाचन कार्यक्रमका विशेष गजलकार पोखरामा बाहिरबाट आउनुभएको छ हामीलाई हाम्रा गजलहरू सुनाउनको लागि। उहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र यो गजल सन्ध्या पोखराले आफ्नो स्थापना कालदेखि पोखरामा गजल सम्बन्धी गतिविधि गर्नमा जुन भूमिका खेलेको छ, त्यसले एउटा इतिहास निर्माण गरेको छ, गरिरहेको छ र यो किसिमका क्रियाकलापहरू भविष्यमा पनि निरन्तर हुँदै जाउन् भन्ने अपेक्षा गर्दै यहाँ उपस्थित सबैको तर्फबाट र पोखरेली सबै वाङ्मय सेवीहरूको तर्फबाट प्रिय भाइ बहिनी गजलकारहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि नेपाल सङ्गीत नाट्य तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति आदरणीय सर्वक्तज्यूलाई। अब क्रममा हामी गजल वाचन सुन्नेछौँ। हामी छौँ गजल सन्ध्या पोखराको 250औँ श्रृङ्खला। यो श्रृङ्खला आफैमा पनि विशेष हो र हामीले विशेष बनाइरहेका छौँ। दुईजना कविहरू गजलकारहरू तनहुँबाट रुपक बनबासी आउनुभएको छ भने सिन्धुलीबाट अमला अधिकारी आउनुभएको छ। रुपक बनबासी उसो त परिचयको लागि आवश्यक नाम चाहिँ होइन, तर उहाँका 2061 सालमा अवरुद्ध गला सहलेखनमा गजल सङ्ग्रह प्रकाशित छ। त्यस्तै गरी 2063मा हल्का मद्यपान र 2065मा ओ इरानकी मेनका नामक गजल सङ्ग्रहहरू प्रकाशित छन् भने उहाँलाई गजल सन्ध्या पोखराले सम्भवतः 2064-65मा हुनुपर्छ गजल प्रतिभा पुरस्कारद्वारा सम्मान पनि गरेको छ। त्यस्तै गरी उहाँ मोतीराम भट्ट तन्नेरी गजल पुरस्कार, दादा साहेब फाल्के अवार्ड भारत र सौरभी सारथी साहित्य सम्मानबाट सम्मानित हुनुभएको स्रष्टा हुनुहुन्छ। उहाँ गीत, गजल, आधुनिक तथा लोकगीतहरू लेख्न रुचाउनुहुन्छ र भर्खरै भर्खरै चलचित्रको स्क्रिप्ट सके भनिराख्नु भएको छ। अब निकट भविष्यमा हामीले उहाँलाई एज अ डिरेक्टरको रूपमा पनि नेपाली चलचित्रमा देख्न पाउनेछौँ भनेर आशा गर्न चाहन्छु। त्यस्तै गरी अमला अधिकारीलाई पोखराले योभन्दा अगाडि पनि दुई पटक सुनिसकेको छ। उहाँ सिन्धुलीबाटै आएर हामीलाई गजलहरू सुनाएर जानुभएको थियो। एकचोटि हाम्रो गजल उत्सवमा र अर्को चाहिँ विशेष गजल वाचनमै हामीले उहाँलाई पोखरामा उभ्याएका थियौँ। उहाँका अमला, आगो, आरण र आश्रम गरी चारवटा गजल सङ्ग्रहहरू प्रकाशित छन् भने आलय उपन्यास 2075 सालमा प्रकाशित रहेको छ। आजको यो कार्यक्रममा कम्तीमा पनि आदरणीय गजलकारहरूले 12-12वटा गजलहरू वाचन गर्नुहुनेछ। त्योभन्दा बढी माहौलले मागे भने उहाँहरू स्वतन्त्र हुनुहुन्छ गजल वाचनको लागि भने उहाँले आज चारवटा खण्डमा गजल वाचन गर्नुहुनेछ। यहाँ कुनै मोडरेटरको हामीले व्यवस्था गरेका छैनौँ, उहाँहरू आफै गफगाफ गर्नुहुनेछ र चारवटा खण्डहरूमध्येमा पोखरा खण्डमा सुनाउनेछ एक खण्ड, दोस्रो खण्ड प्रेम रहनेछ, तेस्रो खण्ड देश रहनेछ भने चौथो खण्ड परदेश रहनेछ। उहाँले यी चार खण्डमा रहेर गजल वाचन गर्नुहुनेछ। अबको लागि यो पुरै स्टेज आदरणीय गजलकार द्वय रुपक बनबासी र अमला अधिकारीज्यूलाई हस्तान्तरण गर्दै म यहाँबाट तपाईँहरूतिर आउन चाहन्छु। नमस्कार, धन्यवाद।
सम्पूर्ण पोखरा प्रेमी र गजल प्रेमी सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमस्कार, अभिवादन। तकरिबन 1.5 दशकपछि पोखरामा फेरि यो गजल मञ्चमा म उत्रिन पाएँ। 15 वर्ष अगाडि म लगभग नियमित जस्तै यो पोखराले गर्ने यो गजल सन्ध्यामा म गजल वाचन गर्न आउँथेँ। पोखरामै 6 महिना बस्दाखेरि अनि हाम्रो दिलीप दाई हुनुहुन्थ्यो यहाँ, मेरो एकदम प्रेरणाको दाजु, मेरो घरमै पनि जानुभएको छ धेरैचोटि। म असाध्यै प्रेम गर्नुहुन्छ, म काहीँ केही भयो भने मलाई गाली पनि गर्नुहुन्छ उहाँले। अनि दाईको प्रेरणाबाट पनि त्यति बेला म धेरै नै सक्रिय थिएँ पोखरामा। अब धेरै वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ यहाँ, आदरणीय सरिभक्त दाई, रमेश दाई, उहाँहरूको अगाडि मैले गजल वाचन गर्नु, के बोल्नु भनेको चाहिँ हिमालको अगाडि चाहिँ आइसक्रिम देखाउनु जस्तो हो। म धेरै बोल्न चाहन्न। अब पहिलो गजल हामी चाहिँ पोखराको बारेमा भन्दै हुनुहुन्थ्यो। सबै अब शेरहरू हुँदैनन् पोखराकै बारेमा, तर एक दुईवटा शेरहरू आउन सक्छन् बिचबिचमा। पोखराप्रति मेरो विशेष प्रेम छ। अलिक बिचमा म हराएँ कि जस्तो पनि भयो यहाँ। एकजना गजलकार हुनुहुन्छ इन्डियामा, सूर्यभानु गुप्त भन्ने, उहाँले लेख्नु भएको छ कि अपनै घर में अजनबी की तरह, अपनै घर में अजनबी की तरह, मैं सुराही में एक नदी की तरह। म त्यस्तै भएँ जस्तो लाग्यो बिचमा चाहिँ, अलिकति हराएँ पनि म यो सक्रियताबाट। अब बिस्तारै म सक्रिय हुनेछु फेरि। अब केही म गजलहरू वाचन गर्नेछु। जिन्दगीले जुन चाल्नु पर्थ्यो त्यो चाल नपुगे जस्तो, जिन्दगीले जुन चाल्नु पर्थ्यो त्यो चाल नपुगे जस्तो, पोखरासम्मै पुगेर पनि फेवाताल नपुगे जस्तो, पोखरासम्मै पुगेर पनि फेवाताल नपुगे जस्तो, गरिबका बच्चाहरू खै कहिले टन्न अगाएर, गरिबका बच्चाहरू खै कहिले टन्न अगाएर, कहिले भात नपुगे जस्तो, कहिले दाल नपुगे जस्तो, पोखरासम्मै पुगेर पनि फेवाताल नपुगे जस्तो, काठ जस्तो जर्जर भएको छ किन मेरो जिउ, काठ जस्तो जर्जर भएको छ किन मेरो जिउ, यस्तो लाग्यो प्रेमिकाको अङ्कमाल नपुगे जस्तो, यस्तो लाग्यो प्रेमिकाको अङ्कमाल नपुगे जस्तो। आमा जानुभयो तीर्थयात्रा मलाई घर कुर्न राखी, मेरो माताजी यहीँ हुनुहुन्छ। आमा जानुभयो तीर्थयात्रा मलाई घर कुर्न राखी, भैँसीले पारा झिकिहाल्यो घाँस पराल नपुगे जस्तो, भैँसीले पारा झिकिहाल्यो घाँस पराल नपुगे जस्तो, नेपाल हेर्दा नपुगे जस्तो नौजवानको श्रम पसिना, नेपाल हेर्दा नपुगे जस्तो नौजवानको श्रम पसिना, अरब कतारमा कुदरतको कमाल नपुगे जस्तो, जिन्दगीले जुन चाल्नु पर्थ्यो त्यो चाल नपुगे जस्तो, पोखरासम्मै पुगेर पनि फेवाताल नपुगे जस्तो, पोखरासम्मै पुगेर पनि फेवाताल नपुगे जस्तो। धन्यवाद। सबलाई आफ्नो भावी योजना भन्यो बस्यो, दिलीप दाई, सबलाई आफ्नो भावी योजना भन्यो बस्यो, नसकेपछि कस्तो विडम्बना भन्यो बस्यो, नसकेपछि कस्तो विडम्बना भन्यो बस्यो। सरकारी कार्यालय सुविधामा कर्मचारी, कोही कर्मचारी हुनुहुन्छ भने माफ दिनु होला, सरकारी कार्यालय सुविधामा कर्मचारी के जान्छ राति देखेको सपना भन्यो बस्यो, के जान्छ राति देखेको सपना भन्यो बस्यो। गजब छ पेन्सनमा निक्लेको लाउरेलाई, अमला दिदी, गजब छ पेन्सनमा निक्लेको लाउरेलाई लडाइँका रोचक घटना भन्यो बस्यो, लडाइँका रोचक घटना भन्यो बस्यो।
हजुर।
कति दिगदार लाग्दो हो मेलाको उद्घोषकलाई, कति दिगदार लाग्दो होला मेलाको उद्घोषकलाई, खालि बच्चा हराएको सूचना भन्यो बस्यो, खालि बच्चा हराएको सूचना भन्यो बस्यो, सबलाई आफ्नो भावी योजना भन्यो बस्यो, नसकेपछि कस्तो विडम्बना भन्यो बस्यो, नसकेपछि कस्तो विडम्बना भन्यो बस्यो। धन्यवाद। ती तीनवटा भन्नुभएको थियो कपिलजी। ल है, रातभरि उहाँले गजल सुनाउनु भयो आज। उहाँको पनि एकल, मेरो म उहाँ सुनाउने एकल, म सुन्ने एकल भयो। हजुर, यति धेरै गजल लेख्नु भएको रहेछ उहाँले।
अर्थ लगाइँदैछ नयाँ नयाँ अचेल, अर्थ लगाइँदैछ नयाँ नयाँ अचेल, पहिला जस्तो छैन परिभाषा अचेल, पहिला जस्तो छैन परिभाषा अचेल। प्राय मौन रहेरै हामीले प्रेम गर्यौँ, प्राय मौन रहेरै हामीले प्रेम गर्यौँ, बात गर्छन् जोडीहरू ज्यादा अचेल, बात गर्छन् जोडीहरू ज्यादा अचेल, पहिला जस्तो छैन परिभाषा अचेल। नपिकन त पटक्कै नसकिने भो, नपिकन त पटक्कै नसकिने भो, बस्न एक ठाउँमा एक घन्टा अचेल।
गाह्रो।
रमेश दाइ, बस्न एक ठाउँमा एक घन्टा अचेल। म त अकेलापनको जङ्गलमा बस्छु, म त अकेलापनको जङ्गलमा बस्छु, को छ केन्द्रमा अचेल चर्चामा अचेल, को छ केन्द्रमा अचेल चर्चामा अचेल। कस्तो धमाधम भएको धर्मको बिक्री, कस्तो धमाधम भएको धर्मको बिक्री, जस्तो रेस्टुरेन्टमा चिकन टिक्का अचेल, जस्तो रेस्टुरेन्टमा चिकन टिक्का अचेल। दौलतको पछि लाग्दैछ दुनियाँ, दौलतको पछि लाग्दैछ दुनियाँ, कसले गर्छ त्याग तप तपस्या अचेल। दौलतको पछि लाग्दैछ दुनियाँ, कसले गर्छ त्याग तप तपस्या अचेल। बच्चामा दाई दिदीहरूसँग लडेको, मेरो आदरणीय दाजु पनि यहीँ हुनुहुन्छ दीपक अधिकारी, बच्चामा दाई दिदीहरूसँग लडेको, बच्चामा दाई दिदीहरूसँग लडेको, काम आउँदैछ जिन्दगीमा अचेल, काम आउँदैछ जिन्दगीमा अचेल, अर्थ लगाइँदैछ नयाँ नयाँ अचेल, पहिला जस्तो छैन परिभाषा अचेल, पहिला जस्तो छैन परिभाषा अचेल। धन्यवाद दिदी। हजुर।
धन्यवाद। सबैलाई हार्दिक नमस्कार। म पोखरा सम्झिँदाखेरि म एउटा सानो किस्सा सम्झिन चाहन्छु। मैले एसएलसी दिएभन्दा पछाडि गाउँमा एकदमै ठुलो द्वन्द्व थियो। मेरो दाजु जनसरकार प्रमुख हुनुभएको थियो, जबरजस्ती बनाइएको थियो। त्योभन्दा पछाडि सेनाले घरमा बस्नै दिएन, उहाँ रातारात भागेर सिन्धुली सदरमुकाममा आएर आत्मसमर्पण गर्नुभयो। त्यस पछाडि सिङ्गो माओवादी कमिटी हाम्रो घरमा आक्रमण गर्ने भयो। अनि दाजु चाहिँ भागेको भागै, त्यस पछाडि भाइ पनि भागेर दाजु पनि भाइ पनि पोखरा पुग्नुभयो। अनि एउटा फोन नम्बर दिनुभएको थियो। अनि त्यसको एक दुई महिना पछाडि म दाजु र भाइलाई भेट्ने हिसाबले गाउँमा चार पाँचजना साथीहरू पनि उनीहरूको आफन्तै भेट्ने हिसाबले हामी आयौँ। अनि त्यहाँ आउँदाखेरिको बाटोको दुःखहरू पनि धेरै छन्। अनि हामी यहाँ नयाँ गाउँ चर्चमा एउटा क्रिस्चियनको तालिम दिँदो रहेछ, त्यहाँ गयो भने त्यहाँ सहभागी भयो भने चाहिँ आउने र जाने खर्च पनि दिन्छ भनेर पनि हामीलाई एउटा गोप्य सूत्रबाट पठाइएको थियो। हामी त्यहाँ पनि पस्यौँ। अनि त्यहाँ मार्फत दाजुभाइसँग भेट गऱ्यौँ। अनि हामी फेदीपाटन गयौँ। त्यहाँ शिव सर भन्ने हुनुहुन्थ्यो, उहाँको घरमा मेरो दाजु र भाइ लुकेर बस्नु भएको थियो, काम पनि गर्नुहुन्थ्यो। अनि त्यहाँ आइसकेपछि अर्को कुरा पनि के रहस्य थाहा भयो भने मेरो गाउँका दलित समुदायहरू जसलाई अहिले खान पुग्दैन, उहाँहरू 2-3 महिना आफ्नो खेतबारीबाट कमाउनुहुन्छ, बाँकी सबै बाहिर कमाउने हो। अनि उहाँहरू सबै पोखरा गएर कमाएर आउने भन्नुहुन्थ्यो। अनि ती दाजुभाइहरू पनि सबै फेदीपाटनको आसपासमा हुनुहुँदो रहेछ क्या, धेरैजनासँग भेट भयो। अनि उहाँहरू चाहिँ कसरी बस्नु हुँदो रहेछ भने पहिचान लुकाएर। उहाँहरूले मलाई भेटेपछि भन्नुभयो, हाम्रो जात त्यहाँ नभनिदिनु है, हामी यहाँ लुकेर बसेको अथवा जात चाहिँ ढाँटेर हामी बाहुनहरूको घरमा बसेका छौँ भन्नुभएको थियो क्या। अनि त्यतिखेर मेरो मस्तिष्कमा दुईवटा छाप परेको थियो क्या। यो समाजले मान्छेलाई हेर्ने तरिका आँखा जातको आधारमा हेर्ने, यो म कहिलेकाहीँ लेखौँला भन्थेँ। ती शेरहरू मैले त्यतिखेरदेखि यतिखेरसम्म लेखिरहेँ। आज मलाई पोखरा भन्ने बित्तिकै त्यो शेरहरू सम्झन मन लाग्यो। र अर्को द्वन्द्वको कारणले भागेर आएका मान्छेहरूलाई यो पोखराले त्यतिखेर आश्रय दिएको थियो क्या। मेरो आफ्नै घरका दुईवटा दाजुभाइ र अरू थुप्रै। यतिखेर चाहिँ मैले सँगसँगै दुईवटा कुरा सम्झन पुगेँ, एउटा द्वन्द्व र अर्को चाहिँ जातीय विभेद। त्यो दुइटै कुराको चाहिँ आश्रय पोखराले दिएको हुनाले मैले यतिखेर पोखरामा उभिएर त्यतिखेरको परिवेशमा केही सोचिएका, त्यतिखेर लेखिएका केही हरफहरू र त्यतिखेरको युद्धलाई पनि थोरै सम्झन चाहन्छु। यतिखेर चाहिँ सशस्त्र युद्धमा मारिएको थियो एक योद्धा, सशस्त्र युद्धमा मारिएको थियो एक योद्धा।
आज पनि उसको छोरो सैनिक देखेर भाग्छ, उट्टाइ खाइरहने गोरु मालिक देखेर भाग्छ, जसरी नक्कली चालक ट्राफिक देखेर भाग्छ।
अँ वाह वाह।
आँखामा शासकप्रति प्रतिशोध थियो, छातीमा मुलुक थियो।
अँ
आँखामा शासकप्रति प्रतिशोध थियो, छातीमा मुलुक थियो। त्यतिखेर मेरो पिठ्यौँको झोलामा पनि बन्दुक थियो।
वाह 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 वाह।
त्यतिखेर मेरो पिठ्यौँको झोलामा पनि बन्दुक थियो। अगुवाई गर्नेको हिसाब मिलेपछि च्यातिएको मात्रै हो।
अँ अँ
अगुवाई गर्नेको हिसाब मिलेपछि च्यातिएको हो। मानौ क्रान्ति राता अक्षरले लेखिएको तमसुक थियो। आजभोलि त्यस्तो लाग्छ।
आहा।
अनि जुन त्यतिखेरको त्यो जातीय विभेद, जब पहिचान लुकाएर दाजुभाइहरू यहाँ बस्थे, सरकार हामी पहिचान लुकाएर कति दिन बाँच्नु, यहाँ जातकै आधारमा कोही सानो र कोही ठुलो राखियो भनेर मैले गजलहरू लेखेँ। त्यसमा केही शेरहरू पनि म यतिखेर सम्झिन चाहन्छु। बस्तीमा पहिरोको असर झुन्डिएर बस्नै नहुने भएको छ घर झुन्डिएर। बस्तीमा पहिरोको असर झुन्डिएर बस्नै नहुने भएको छ घर झुन्डिएर। मेरो साथी तिमी मान्छे हुन सकेनौ, मेरो साथी तिमी मान्छे हुन सकेनौ, तिम्रो नामको पछाडि यो थर झुन्डिएर बस्नै नहुने भएको छ घर झुन्डिएर।
आहा वाह वाह।
आमाको मुटु हरायो, बाको आँखा हरायो, झोलामा सशस्त्र युद्ध बोकेर हिँड्ने योद्धा हरायो।
अँ अँ
के के न गर्छौँ भनेर बन्दुक बोकाएथे मेराहरूले, के के न हुन्छ भनेर बन्दुक बोकाएथे मेराहरूले, मेरै दाजु हराएपछि युद्धको हल्ला हरायो।
आहा।
यो पनि मैले त्यतिखेर लेखेका शेरहरू थिए। क्यानभासमा शान्त नेपालको तस्बिर कोर्नु छ, दाजु हराएको दृश्य छ यहाँ आँखाका अगाडि, दाजु मारिएको दृश्य छ यहाँ आँखाका अगाडि।
अँ
यही ठाउँमा हो मेरो भाइलाई शहीद बनाइएको, हरेक तिहार फोर्सु ओखर यतै फर्किएर जस्ता गजलका शेरहरू मैले त्यतिखेर यो पोखरासँग सम्बन्धित रहेर यहाँ आश्रय पाइरहेका ती दाजुभाइहरूलाई सम्झेर लेखेका केही शेरहरू थिए। दुनियाँ पनि कुनले चलाउँछु भन्यो, चलाओस् भन्यो कुनले चलाउँछ, दुनियाँ पनि कुनले चलाओस् भन्यो कुनले चलाउँछ, जस्तो गाउँको पुरानो हेल्थ पोस्ट, जस्तो गाउँको बुढो हेल्थ पोस्ट पिउनले चलाउँछ।
अँ। Right.
यो अछुतको बस्ती हो, चालक रोक्दै नरोकी जान्छ। यो अछुतको बस्ती हो, चालक रोक्दै नरोकी जान्छ। यहाँ संस्कारका सवारी घुट्छन् जुन बाहुनले चलाउँछ। र यस्ता कुराहरू मैले त्यतिखेर लेखेको थिएँ र त्यसरी मैले पोखरालाई सम्झिन चाहन्छु। त्योभन्दा पछाडि +2 पढ्न थालियो, सरुभक्त पढेर पोखरा सरुभक्त हो भन्न थालियो। अनि आजभोलि लाग्छ पोखरा त अझै के के हो, जे पढिन्छ त्यो पोखरा हो। गीता अधिकारी जुन पोखरा हो, आज बिर्सना बस्नेत पोखरा हो, दिलीप दोषी पोखरा हो, सब थोक पोखरा हो। आजको यो साहित्य एउटा गजल पढेपछि हामी पोखरा भन्छौँ होइन, त्यो गजलमा पोखरा देख्न थालियो। पोखराप्रति हार्दिक प्रेम छ, हार्दिक प्रेम छ। म यो चरणका तीनटा गजल वाचन गर्न चाहन्छु।
Mm-hmm.
बा भन्नुहुन्छ कोही आउँदैनन् हाम्रो झुपडीसम्म।
Mm-hmm.
बा भन्नुहुन्छ कोही आउँदैनन् हाम्रो झुपडीसम्म, मैले भोगेको छु पञ्चायतदेखि वामपन्थीसम्म।
आहा आहा आहा
बा भन्नुहुन्छ कोही आउँदैनन् हाम्रो झुपडीसम्म, तिम्रो खोरको भाले हुँ म चेतना बोल्न बाँचेको। तिम्रो खोरको भाले हुँ म चेतना बोल्न बाँचेको, थाहा छ तिमीले बचाउँछौ पत्नीको सुत्केरीसम्म।
आहा
तिम्रो खोरको भाले हुँ म चेतना बोल्न बाँचेको, थाहा छ तिमीले बचाउँछौ पत्नीको सुत्केरीसम्म। आँखामा बस्नेले आँखाकै सपना लुटेर भाग्यो।
आहा आहा। क्या बात, क्या बात।
आँखामा बस्नेले आँखाकै सपना लुटेर भाग्यो, घरमा बस्नेले उडाएनन् दलिनका गौँथलीसम्म।
आहा।
घरमा बस्नेले उडाएनन् दलिनका गौँथलीसम्म।
अहिलेसम्म।
मसी फेरेपछि रातो कलमले पनि हरियो लेख्छ।
आहा आहा।
मसी फेरेपछि रातो कलमले पनि हरियो लेख्छ।
लुटेरा साधु थियो भनेर के गर्नु अघिसम्म, बा भन्नुहुन्छ कोही आउँदैनन् हाम्रो झुपडीसम्म। दलितको रगतले लेखेको प्रेम पत्र छ यो खाममा। अन्तिम शेरमा छु। दलितको रगतले लेखेको प्रेम पत्र छ यो खाममा, हुलाकी दाई यसलाई पुर्याउनु मात्र उनको पिँढीसम्म। धन्यवाद। अर्को गजल वाचन गर्छु। कहिलेकाहीँ सोच्दै नसोचेको पनि सवाल आइपुग्छ। कहिलेकाहीँ सोच्दै नसोचेको पनि सवाल आइपुग्छ। मौरीलाई भनेर राखेको फुलमा अरिङ्गाल आइपुग्छ। कहिलेकाहीँ सोच्दै नसोचेको पनि सवाल आइपुग्छ। धनीको जुठेल्नु जस्तै छ मेरो दुर्गम गाउँ पनि। धनीको जुठेल्नु जस्तै छ मेरो दुर्गम गाउँ पनि। जति मिठो भाग पस्के पनि रित्तो थाल आइपुग्छ। कहिलेकाहीँ सोच्दै नसोचेको पनि सवाल आइपुग्छ। दुश्मन खोज्न कहीँ दूर जानु पर्दैन साथी हो। दुश्मन खोज्न कहीँ दूर जानु पर्दैन साथी हो। नदीको किनार भत्काउन नदीकै छाल आइपुग्छ। कहिलेकाहीँ दुश्मन खोज्न कहीँ दूर जानु पर्दैन साथी हो। दुश्मन खोज्न कहीँ दूर जानु पर्दैन साथी हो। नदीको किनार भत्काउन नदीकै छाल आइपुग्छ। कहिलेकाहीँ सोच्दै नसोचेको पनि सवाल आइपुग्छ। त्यति समयमा आउनुहुन्छ मेरा बा मट्टीतेल किनेर। त्यति समयमा आउनुहुन्छ मेरा बा मट्टीतेल किनेर, जति समयमा कतारको मान्छे नेपाल आइपुग्छ। कहिलेकाहीँ सोच्दै नसोचेको पनि सवाल आइपुग्छ। मौरीलाई भनेर राखेको फुलमा अरिङ्गाल आइपुग्छ। स्ट्रेचर चढेकी आमाले परदेशीलाई सम्झाइन्। स्ट्रेचर चढेकी आमाले परदेशीलाई सम्झाइन्, बाबु जहाज बोक्नेले ठोकाउलान् जब पर्खाल आइपुग्छ। कहिलेकाहीँ सोच्दै नसोचेको पनि सवाल आइपुग्छ। मौरीलाई भनेर राखेको फुलमा अरिङ्गाल आइपुग्छ। धन्यवाद। यो चरणको अर्को गजल। हलो कोदालो भन्दा टाढा गहुँ धान भन्दा पर। हलो कोदालो भन्दा टाढा गहुँ धान भन्दा पर, म खेत हुँ कसरी रहन सक्छु किसान भन्दा पर। म खेत हुँ कसरी रहन सक्छु किसान भन्दा पर। काँध चढेर हिँडे पनि वाहन चढेर हिँडे पनि, काँध चढेर हिँडे पनि वाहन चढेर हिँडे पनि, लासलाई कहीँ पुग्नु छैन चिहान भन्दा पर। म खेत हुँ कसरी रहन सक्छु किसान भन्दा पर। युवालाई देशमै रोजगारी होस् भनेर खुब चिच्यायौँ। युवालाई देशमै रोजगारी होस् भनेर खुब चिच्यायौँ। पुगेनन् हाम्रा आवाजहरू चिया दोकानभन्दा पर। म खेत हुँ कसरी रहन सक्छु किसान भन्दा पर। समुद्र पारी पारी पुगेका सन्तानका पाउहरू हुन्। समुद्र पारी पारी पुगेका सन्तानका पाउहरू हुन्। आमाको मन पुगेको छैन सन्तानभन्दा पर। म खेत हुँ कसरी रहन सक्छु किसान भन्दा पर। ए बाढी अर्को साल ऊ त्यहाँबाट आइज। ए बाढी अर्को साल ऊ त्यहाँबाट आइज। ए बाढी अर्को साल ऊ त्यहाँबाट आइज। बगाउनै पर्ने छाउगोठ छ देवी थानभन्दा पर। धन्यवाद।
जब आफ्नो जीवनमा आफूभन्दा कोही महत्त्वपूर्ण व्यक्ति आउँछ र त्यसलाई सकारात्मक रूपमा सोच्न थालिन्छ, उसैको विषयलाई लिएर हाम्रो दिमाग दिल दिमाग हल्लिन्छ, त्यो नै वास्तविक प्रेम हो जस्तो लाग्छ। जस्तो आज तपाईँहरू उपस्थित हुनुभएको छ, तपाईँहरूले हामीलाई गर्नुभएको प्रेम हो। सन्त कवीरले एक ठाउँ के भन्नुभएको छ भन्दाखेरि प्रेम भन्ने दुई किसिमको हुन्छ अरे। एउटा प्रेमले नरकसम्म पुर्याउँछ अरे, अर्को प्रेमले रामसँग भेटाउँछ अरे। यो सन्त कवीरको लाइन हो। अब यही प्रेम सम्बन्धी केही प्रेमिल गजलहरू वाचन गर्न चाहन्छु म।
छौँ आज हामी दुवै प्यासै प्यासले भरिएको, छौँ आज हामी दुवै प्यासै प्यासले भरिएको, बगैँचा भेटियो झन् नरम घाँसले भरिएको। छौँ आज हामी दुवै प्यासै प्यासले भरिएको, बगैँचा भेटियो झन् नरम घाँसले भरिएको। जवानीको लालीमा यस्तो चढेको छ तिमीमा, जवानीको लालीमा यस्तो चढेको छ तिमीमा, जस्तो भिर वैशाखमा गुराँसले भरिएको, जस्तो भिर वैशाखमा गुराँसले भरिएको, बगैँचा भेटियो झन् नरम घाँसले भरिएको। तिम्रा दुई आँखा मेरा लागि मधुशाला, तिम्रा दुई आँखा मेरा लागि मधुशाला, बोतलले भरिएको गिलासले भरिएको, बोतलले भरिएको गिलासले भरिएको, बगैँचा भेटियो झन् नरम घाँसले भरिएको। अब किन आनाकानी गल्ती गरौँ जाना जानी, अब किन आनाकानी गल्ती गरौँ जाना जानी, समर्पणले भरिएको विश्वासले भरिएको। छौँ आज हामी दुवै प्यासै प्यासले भरिएको, बगैँचा भेटियो झन् नरम घाँसले भरिएको, बगैँचा भेटियो झन् नरम घाँसले भरिएको। धन्यवाद। बेलीलाई बोलाएर एकान्तमा चमेली बात मार्दै, बेलीलाई बोलाएर एकान्तमा चमेली बात मार्दै, मेरै बात मार्दै सहेलीसँग सहेली बात मार्दै, बेलीलाई बोलाएर एकान्तमा चमेली बात मार्दै, मेरै बात मार्दै सहेलीसँग सहेली बात मार्दै, बाटोमा भेट्दा हल्का बोलचाल हुन्छ अचेल, बाटोमा भेट्दा हल्का बोलचाल हुन्छ अचेल, लाजले होला कयौँ दिन बिते परेली बात मार्दै, लाजले होला कयौँ दिन बिते परेली बात मार्दै। यो छातीमाथि सम्झना उनको सरसराउँछ यसरी, यो छातीमाथि सम्झना उनको सरसराउँछ यसरी, जसरी डुल्छ धानको बालामा बयली बात मार्दै, जसरी डुल्छ धानको बालामा बयली बात मार्दै, मेरै बात मार्दै सहेलीसँग सहेली बात मार्दै। सङ्गिनीहरूको माझमा बस्दा उनी यस्ती देखिन्छन् कि, सङ्गिनीहरूको माझमा बस्दा उनी यस्ती देखिन्छन् कि, ताराहरूलाई छेउछाउमा राखी जुनेली बात मार्दै, ताराहरूलाई छेउछाउमा राखी जुनेली बात मार्दै, बेलीलाई बोलाएर एकान्तमा चमेली बात मार्दै, मेरै बात मार्दै सहेलीसँग सहेली बात मार्दै, मेरै बात मार्दै सहेलीसँग सहेली बात मार्दै। धन्यवाद। अर्को गजल, यो त धेरै सुन्नु भएको पनि होला, खोटाङको गायक आशिष ताम्राकारजीले गाउनुभयो, महेश खड्काको सङ्गीत थियो, पूर्वेली भाका। प्रेमपत्र लेख्दै पात पातमा हिँडियो कुनै बेला। यो चाहिँ मैले आफ्नै पिताजीलाई सम्झेर लेखेको हो। मेरो पिताजीले यसरी जवानीमा यसरी चाहिँ रङ्ग रमाइलो गरेर हिँड्नु भएको रहेछ। रसिक स्वभावको हुनुहुन्थ्यो पिताजी, उहाँकै केही प्रभाव छ ममा। प्रेमपत्र लेख्दै पात पातमा हिँडियो कुनै बेला, प्रेमपत्र लेख्दै पात पातमा हिँडियो कुनै बेला, दिँदै कतिलाई हात हातमा हिँडियो कुनै बेला, प्रेमपत्र लेख्दै पात पातमा हिँडियो कुनै बेला। उमेरै त्यस्तो भन्नुपर्छ, रहरै त्यस्तो भन्नुपर्छ, उमेरै त्यस्तो भन्नुपर्छ, रहरै त्यस्तो भन्नुपर्छ, रोदी बस्ने भन्दै रात रातमा हिँडियो कुनै बेला, रोदी बस्ने भन्दै रात रातमा हिँडियो कुनै बेला। बाँसुरीमा कृष्णजी जस्तै, गाँजा भाङमा शिवजी जस्तै, बाँसुरीमा कृष्णजी जस्तै, गाँजा भाङमा शिवजी जस्तै, लट्ठिँदै कतिको बात बातमा हिँडियो कुनै बेला, लट्ठिँदै कतिको भात भातमा हिँडियो कुनै बेला, सम्झिँदा नि त्यसै त्यसै आनन्दको आभास हुन्छ, सम्झिँदा नि त्यसै त्यसै आनन्दको आभास हुन्छ, लर्के जवानीको मात मातमा हिँडियो कुनै बेला, प्रेमपत्र लेख्दै पात पातमा हिँडियो कुनै बेला, दिँदै कतिलाई हात हातमा हिँडियो कुनै बेला, दिँदै कतिलाई हात हातमा हिँडियो कुनै बेला। धन्यवाद। भयो, तिनवटा भयो हजुर पालो।
कुनै चिजप्रतिको निस्वार्थ मोह प्रेम हो, अरू कुरा भन्दिनँ। प्रेममा लेखिएका मेरो सिङ्गो गजल रूपकजीको जस्तो छैनन्, केही शेरहरू सुनाउँछु। आकाश दाजु, हजुरसँग हजुरलाई धेरै धेरै प्रेम छ। यो हाम्रो मायाको लागि यहाँसम्म आइदिनु भयो लामो यात्रा तय गरेर। त्यसै गरी हामीलाई सुन्न आज आफ्नो व्यस्तताको कारण यहाँ जुट्नुहुने सम्पूर्णमा हार्दिक प्रेम छ। म प्रेमका केही शेरहरू वाचन गर्छु र गजल वाचन गर्छु। ऊ दीप थियो कसैको मन्दिरमा बलिरहेको, ऊ दीप थियो कसैको मन्दिरमा बलिरहेको, हुरीलाई त्यता नजाऊ भनेर म फर्किएकी हुँ। ऊ दीप थियो कसैको मन्दिरमा बलिरहेको, हुरीलाई त्यता नजाऊ भनेर म फर्किएको हुँ। एउटा प्रेम। अल्पायु नै सही म जमरा बन्न सकौँ, अल्पायु नै सही म जमरा बन्न सकौँ र तिम्रो शिरमा सजिन सकौँ जिन्दगीभरि। यो मेरो अर्को प्रेम हो। कि जोगी बनाइदिनु कि हुलाकी बनाइदिनु, कि जोगी बनाइदिनु कि हुलाकी बनाइदिनु, ओ प्रिय मलाई हर पल तिम्रै ढोकामा राखिदिनु। सँगै बस्न सकिन खबर त बुझ्न सक्छु, सँगै बस्न सकिन खबर त बुझ्न सक्छु, ओ पुरानो साथी अचेल तिम्रो कुन नम्बर लाग्छ। यी प्रेमका शेरहरू हुन्। यस्तो गर्मीमा पनि सम्झन्छु मलाई स्वेटर दिने मान्छे, यस्तो गर्मीमा पनि सम्झन्छु मलाई स्वेटर दिने मान्छे, जाडोमा मलाई सम्झन्छ कि के गर्छ मेरो मफलर हुनेले। यो मेरो अर्को गजल हो। सासू भन्छन् बरु चोरलाई साँचो दिउँला, सासू भन्छन् बरु चोरलाई साँचो दिउँला, बुहारीलाई खरखटन यत्रो दिउँला। भन कस्तो परीक्षा लिन्छौ मायामा, भन कस्तो परीक्षा लिन्छौ मायामा, आफै जलेर पनि तिमीलाई न्यानो दिउँला। अर्को हो। मलाई हात बनायौ तिम्रै बिदाईमा हल्लाइदिए, मलाई हात बनायौ तिम्रै बिदाईमा हल्लाइदिए, जीवनभर हेरिरहनु थियो आँखा भनेर। तिमी रिसाएर बोल तर बोलिराख, तिमी रिसाएर बोल तर बोलिराख, तिम्रो हरेक आवाज मेरो ताकत बन्छ। प्रेमलाई बिसाए र मेरा तिनवटा गजलहरू वाचन गर्छु। को बस्छ त्यो दिलमा माया नदेखेपछि, को बस्छ त्यो दिलमा माया नदेखेपछि, चोर पनि बस्दैन पैसा नदेखेपछि। को बस्छ त्यो दिलमा माया नदेखेपछि, छोरा छोरी हराउँदा किन रुन्न नामा, छोरा छोरी हराउँदा किन रुन्न नामा, बाख्री त कराउँछे पाठा नदेखेपछि। को बस्छ त्यो दिलमा माया नदेखेपछि, तिम्रो साथमा म नहुँदा पनि चित्त बुझाउँछु, तिम्रो साथमा म नहुँदा पनि चित्त दुखाउँछु, चित्त बुझाउँछु, दिनको साथमा चन्द्रमा नदेखेपछि। को बस्छ त्यो दिलमा माया नदेखेपछि, धनी भोकै छ भन्यो गरिबको बच्चाले, धनी भोकै छ भन्यो गरिबको बच्चाले, धनी भोकै छ भन्यो गरिबको बच्चाले, महलको चिम्नीमा धुवाँ नदेखेपछि। को बस्छ त्यो दिलमा माया नदेखेपछि, पानी खसाल्न त आकाश छँदैछ नि, पानी खसाल्न त आकाश छँदैछ नि, आँखाको के काम हो र सपना नदेखेपछि। को बस्छ त्यो दिलमा माया नदेखेपछि, पेट्रोल छर्कियो र आफैलाई जलाइदियो, पेट्रोल छर्कियो र आफैलाई जलाइदियो, उसले जिउनुमा मजा नदेखेपछि। को बस्छ त्यो दिलमा माया नदेखेपछि, चोर पनि बस्दैन पैसा नदेखेपछि। धन्यवाद। यति सुनाउँदा पनि गर्व लागेर आउँछ। अर्को गजल हो। यति सुनाउँदा पनि गर्व लागेर आउँछ हामी गाउँलेलाई क्या, यति सुनाउँदा पनि गर्व लागेर आउँछ, मेरो गाउँले भाइ काठमाडौँमा पठाउ चलाउँछ। यति सुनाउँदा पनि गर्व लागेर आउँछ। तलब थापेको दिन पनि रमाउन भ्याउँदैन आफ्नो मन, तलब थापेको दिन पनि रमाउन भ्याउँदैन आफ्नो मन, छोरो फोहोरको थुप्रोमा गुच्चा भेटाउँदा पनि रमाउँछ। छोरो फोहोरको थुप्रोमा गुच्चा भेटाउँदा पनि रमाउँछ। त पढ्न बसेको देखेर छिमेकीले लाइन काटिदियो, त पढ्न बसेको देखेर छिमेकीले लाइन काटिदियो। भइगयो चिन्ता नगर बाबु, भोलि बिहानै घाम उदाउँछ। चिन्ता नगर बाबु, भोलि बिहानै घाम उदाउँछ। रातभरिको हुरीले चरीको गुण भत्काइदियो। यो चाहिँ अहिलेको एकदमै जल्दो बल्दो समस्या हो। जब श्रीमान परदेश जान्छ अनि श्रीमतीले यति गाह्रो गरेर घर थेगेको हुन्छ, तर सँगै समाज चाहिँ उसलाई कसरी भत्काउने भनेर लागिराखेको हुन्छ। रातभरिको हुरीले चरीको गुण भत्काइदियो। यो खबर उसको परदेशीलाई कसले पुर्याउँछ? यो खबर उसको परदेशीलाई कसले पुर्याउँछ? यो समय जति निष्ठुर त कोही हुन सक्दैन, यो समय जति निष्ठुर त कोही हुन सक्दैन। बाउआमालाई सन्तानको लास जलाउन लगाउँछ। यति सुनाउन पाउँदा पनि गर्व लागेर आउँछ, मेरो गाउँले भाइ काठमाडौँमा पठाउ चलाउँछ। धन्यवाद। अब एउटा गजल भन्नु पर्ने होइन। आओ नानी हो, आज कोर्न सिकाउँछु ढिकीको चित्र। म स्कुलतिर लागेँ। आओ नानी हो, आज कोर्न सिकाउँछु ढिकीको चित्र, सहरलाई शैक्षिक सामग्री हुनेछ झुपडीको चित्र। आओ नानी हो, आज कोर्न सिकाउँछु ढिकीको चित्र, सहरलाई शैक्षिक सामग्री हुनेछ झुपडीको चित्र। तस्बिर बोलेन नभन्नु आमा, हेरेर चित्त बुझाउनु। तस्बिर बोलेन नभन्नु आमा, हेरेर चित्त बुझाउनु। नदी जस्तो गतिशील कहाँ हुन्छ त आमा नदीको चित्र। तस्बिर बोलेन नभन्नु आमा, हेरेर चित्त बुझाउनु। नदी जस्तो गतिशील कहाँ हुन्छ त आमा नदीको चित्र। सहरलाई शैक्षिक सामग्री हुनेछ झोपडीको चित्र। तिम्रो समृद्धिको नाराले पनि हामीलाई केही गरेन, तिम्रो समृद्धिको नाराले पनि हामीलाई केही गरेन। बस भोको बच्चाको पिठ्यौमा टाँसियो रोटीको चित्र। आओ आओ नानी हो, आज कोर्न सिकाउँछु ढिकीको चित्र। तिमीलाई चिने कि मैले तिम्रो मन चिन्नै सकिनँ। कृष्ण मरास्नी दाई हुनुहुन्छ, उहाँ राम्रो स्केच बनाउने मान्छे, हिजो मात्रै उहाँले स्केच बनाइदिनु भएको थियो, मेरो पनि हार्दिक आभार दाजु। तिमीलाई चिने कि मैले पनि तिम्रो मन चिन्न सकिनँ। मान्छेको चित्र कोर्नेले पनि त कोर्न सक्दैन जिन्दगीको चित्र। मान्छेको चित्र कोर्नेले पनि त कोर्न सक्दैन जिन्दगीको चित्र। छिमेकीले रकेट बनाउँछ उसकी छोरीले उडाउँछ। छिमेकीले रकेट बनाउँछ उसकी छोरीले उडाउँछे। मेरो समाज कोरेर बस्छ डाइनी बोक्सीको चित्र। आओ नानी हो, आज कोर्न सिकाउँछु ढिकीको चित्र। सहरलाई शैक्षिक सामग्री हुनेछ झुपडीको चित्र। धन्यवाद। अब देश।
खै कहाँ राख्ने हो मेसोमा तिम्रो माया, खै कहाँ राख्ने हो मेसोमा तिम्रो माया, पहिलोमा देशको माया, दोस्रोमा बाआमाको, तेस्रोमा तिम्रो माया। मैले देश सम्बन्धी र आमा बालाई जोडेर एउटा गीत लेखेको थिएँ, यो रेकर्डिङ भइसकेको गीत हो।
अब यो देश भन्ने एउटा एपिसोड छ। अनि कस्तो भन्दाखेरि अब देशमै अब पढियो बसियो, यहीँ सानोतिनो जागिर पनि गरियो। पहिला म शिक्षक पनि थिएँ कुनै समयमा, 2 घन्टा हिँडेर जान्थेँ, 1.5 घन्टा फर्किन लाग्थ्यो। एक वर्ष मैले पढाएँ पनि त्यसरी गाउँमा साइन्स पढाउँथेँ। काठमाडौँ गएर नि सानोतिनो कामहरू गरिराखेँ। किताब छापेँ देशमै, 3टा किताब प्रकाशित गरेँ। बाटो बाटोमा बेच्दै हिँड्थेँ काठमाडौँमा। 50 रुपियाँ 100 रुपियाँ भयो भने चाउचाउ खाजा खानु पुग्थ्यो 2-3 दिनसम्म। हुन त अहिले पनि चाउचाउ 20 रुपियाँ पर्छ, 50 रुपियाँले 3 दिन खानु पुग्छ अहिले पनि। त्यसरी किताब बेच्दै हिँड्थेँ मैले सङ्ग्रहहरू। अनि केही समय चाहिँ अब काम गरिसकेपछि, अध्ययन गरिसकेपछि त्रिचन्द्र कलेजमा मैले इङ्ग्लिस लिटरेचर लिएर पढेको। पछि चाहिँ के भयो भन्दाखेरि म साइन्सको ब्याकग्राउन्ड पहिला, अनि अङ्ग्रेजीमा जाँदाखेरि मैले धेरै दुःख पाएँ। विश्वका एकदम महान साहित्यकारहरूको ठुला ठुला ग्रन्थहरू पढ्नुपर्ने होइन, अब सेक्सपियरका ओथेलोदेखि टेनिसी विलियम्सहरूको, अब हेनरिक इब्सेनको ठुलो ठुलो उपन्यासहरू, डल्स हाउसहरू, विश्वका विख्यात कविहरू, सिमस हिनीका कविहरू कविताहरू यस्तो यस्तो पढ्दाखेरि मलाई यस्तो त मथिङ्गलै हल्लियो क्या। अनि मलाई बहुत गाह्रो भयो कि मैले 3 वर्षको कोर्स मैले 4 वर्ष लगाएर पास गरेँ बल्ल बल्ल। अनि त्यसपछि मैले चाहिँ मास्टर गर्न सकिनँ इङ्ग्लिसमा, बहुत त्यो कष्टदायी रह्यो। फेरि साइन्सबाट इङ्ग्लिसमा जाँदाखेरि चाहिँ फेरि इन्टरको पनि इङ्ग्लिस दिनुपर्ने बाध्यता रह्यो। त्यसले गर्दाखेरि मैले बहुत दुःख पाएँ ब्याचलरमा चाहिँ। त्यसपछि केही समय चाहिँ अब यो विदेश जानु पऱ्यो भनेर पनि लाग्यो। अब परदेशतिरका आफ्नै कथाहरू छन्, त्यता नुनदेखि सुनसम्म बेचियो। ती कथाहरू फेरि म परदेशकोमा भन्नेछु। हजुरहरूलाई गजलै धेरै सुन्नलाई लालायित हुनुहुन्छ, म गजलतिरै लागेँ है त। बुझियो कुन स्थानमा कुन सामान कुन स्तर चल्छ। बुझियो कुन स्थानमा कुन सामान कुन स्तर चल्छ। समुद्रको किनारमा बिकिनी र बियर चल्छ। समुद्रको किनारमा बिकिनी र बियर चल्छ। यो बाटोमा तिम्रो कार पो कहिलेकाहीँ चल्छ। यो बाटोमा आकाश दाइ, यो बाटोमा तिम्रो कार पो कहिलेकाहीँ चल्छ। यो मनमा त तिम्रो सम्झना रेगुलर चल्छ। यो मनमा त तिम्रो सम्झना रेगुलर चल्छ। आन्दोलन चलेको छ आज यो सडकमा, आन्दोलन चलेको छ आज यो सडकमा। टायर बलिरहेछ, एकछिनपछि पत्थर चल्छ। टायर बलिरहेछ, एकछिनपछि पत्थर चल्छ। समुद्रको किनारमा बिकिनी र बियर चल्छ। कहिले जरुरत अनुसार सामान चल्छ दिपक दाइ, कहिले सामान अनुसार, कहिले जरुरत अनुसार सामान चल्छ, कहिले सामान अनुसार कस्टमर चल्छ, कहिले सामान अनुसार कस्टमर चल्छ। म सायर हुँ, जतिखेर पनि चल्न सक्छु। म सायर हुँ, जतिखेर पनि चल्न सक्छु। एक्ज्याक्ट 10 to 5 त अफिसर चल्छ। एक्ज्याक्ट 10 to 5 त अफिसर चल्छ। बुझियो कुन स्थानमा कुन सामान कुन स्तर चल्छ। समुद्रको किनारमा बिकिनी र बियर चल्छ। समुद्रको किनारमा बिकिनी र बियर चल्छ। धन्यवाद। भरे झैँ आलु प्याज चामल बोरामा, भरे झैँ आलु प्याज चामल बोरामा, मैले लेख्दै राखेको छु गजल बोरामा, मैले लेख्दै राखेको छु गजल बोरामा। मतपेटिका खोलियो सुरु भो गणना, मतपेटिका खोलियो सुरु भो गणना। अब कुन दल सत्तामा कुन दल बोरामा, अब कुन दल सत्तामा कुन दल बोरामा, मैले लेख्दै राखेको छु गजल बोरामा। फकिर हो कि बौला त्यो बाटोमा, फकिर हो कि बौलाहा त्यो बाटोमा, बोकेर हिँडेको छ भव्य महल बोरामा।
बोकेर हिँडेको छ भव्य महल बोरामा, मैले लेख्दै राखेको छु गजल बोरामा। पेसेवर जुवाडे के पसेथ्यो खालभित्र, पेसेवर जुवाडे के पसेथ्यो खालभित्र, सोहोरेर लग्यो सबै झरल बोरामा, सोरेर लग्यो सबै झरल बोरामा। हावा जस्तो बनबासी हातमै आउँदैन, हावा जस्तो बनबासी हातमै आउँदैन, आओस् न मात्र हाल्छु डबल बोरामा, आओस् न मात्र हाल्छु डबल बोरामा। भरे झैँ आलु प्याज चामल बोरामा, मैले लेख्दै राखेको छु गजल बोरामा, मैले लेख्दै राखेको छु गजल बोरामा। धन्यवाद। बाख्राले पनि नखाने काँचा झारपात, बाख्राले पनि नखाने काँचा झारपात, के मैले खाम्ला त तिम्रा कुरा झारपात? बाख्राले पनि नखाने काँचा झारपात, मन सर, बाख्राले पनि नखाने काँचा झारपात, के मैले खाम्ला त तिम्रा कुरा झारपात? पछि फुल्दै जान्छ, पछि फल्दै जान्छ, पछि फुल्दै जान्छ, पछि फल्दै जान्छ, जे चिज पनि लाग्छ सुरुमा झारपात, जे चिज पनि लाग्छ सुरुमा झारपात, के मैले खाम्ला त तिम्रा कुरा झारपात? जीवन बुझ्नलाई कोही दूर जानै पर्दैन, जीवन बुझ्नलाई कोही दूर जानै पर्दैन, हेरे पुग्छ हरिया झारपात पहेँला झारपात, हेरे पुग्छ हरिया झारपात पहेँला झारपात, के मैले खाम्ला त तिम्रा कुरा झारपात? खेतमा पानी बराबर झार्न के गर्ने? खेतमा पानी बराबर झार्न के गर्ने? हटाउने पहिला कुलाका झारपात, हटाउने पहिला कुलाका झारपात। आचार्य बालकृष्णलाई सोधेर हेर्नुहोस्, रामदेव बाबाको चेला, उहाँको घरमै पनि गएको छु म, आचार्य बालकृष्णजीको घरमा। आचार्य बालकृष्णलाई सोधेर हेर्नुहोस्, जडीबुटी हुन् होइनन् के कस्ता झारपात, जडीबुटी हुन् होइनन् के कस्ता झारपात। बाख्राले पनि नखाने सर्वक दाई, बाख्राले पनि नखाने काँचा झारपात, के मैले खाम्ला त तिम्रा कुरा झारपात? धन्यवाद। हजुर।
सिमानामा मात्रै बसेको एउटा नक्सा होइन देश भन्नु, देशभित्रको गरिबी पनि हो, रीतिरिवाज पनि हो, देशभित्र बाँचेको मान्छे पनि देश हो। देशको बारेमा केही शेरहरू बोल्छु। देशको ममताप्रति कहाँ अन्जान भएर हिँडेका हुन्, देश छोड्नेहरू देशबाटै हैरान भएर हिँडेका हुन्। देशको ममताप्रति कहाँ हैरान भएर हिँडेका हुन्, देश छोड्नेहरू देशबाटै अन्जान भएर, देशको ममताप्रति कहाँ अन्जान भएर हिँडेका हुन्, देश छोड्नेहरू देशबाटै हैरान भएर हिँडेका हुन्। देशको कमजोरी हो, देश चलाउनेहरूको कमजोरी। नागरिकतासँगै राहदानी थमाइदियो देशले, नागरिकतासँगै राहदानी थमाइदियो देशले, चाहेर पनि बस्न पाइनँ म मेरो देश भनेर। अर्को सिरो यो। तिमी के राख्छौ प्रेमपत्र कि प्रमाणपत्र, तिमी के राख्छौ प्रेमपत्र कि प्रमाणपत्र, म त आफ्नो सिरानीमा देशको माटो राख्छु। अर्को भयो। हाकपारे चिनाउँछु, बालन चिनाउँछु, भोटो र कछाडको पहिरन चिनाउँछु, यी नानीहरू ठुला भएपछि मेरो देशको पहिरन चिनाउँछु। यस्तो के थियो, तिमी आओ नानी हो, म देश चिनाउँछु अनि देश लुट्नेहरू को को छन् चिनाउँछु। हो। हाम्रो छोराले एक कक्षामै पढाइ सिद्ध्यायो त बुढा, हाम्रो छोराले एक कक्षामै पढाइ सिद्ध्यायो त बुढा, आमा बोलेर आएको छ, देश लेखेर आएको छ। यहाँको सिरो। तपाईँ चढिजा भन्नुहुन्छ, म पाल्की चढ्छु, बा कति सजिलै म आफ्नो बलि चढ्छु, पढ्न मन नलाग्नेहरूले नपढे हुन्छ, म देश लेख्न छोड्दिनँ बरु फाँसी चढ्छु।
सङ्लो खोला हरियो वन छोडेर कहाँ जाँदैछौ, घुइँकासा खेलेको आँगन छोडेर कहाँ जाँदैछौ, गोलधारीम काट्दा बिजेका काँडा हातभरि बोकेर ठेकीभरि दही मखन छोडेर कहाँ जाँदैछौ। यो देश छोड्नेहरूका लागि नै हो। छोरो पढाउनु छ मालिक, केही ऋण बक्सियोस्, पेटमा अर्को बच्चा छ त्यसैलाई धितो राख्छु, यो पनि मेरो देश हो। मजदुरहरूलाई सम्बोधन छिटो गर सरकार, हाम्रो घरको रेडियोमा ब्याट्री सकिन आँट्यो, यो पनि देशको लागि लेखिएको शेर हो। वर्षौनी छाउगोठमा आउने सर्पले पनि मात्रै किशोरी खायो, छाउपडी खाएन, यो पनि मेरो देश हो। कठै मेरो रहर त काइयो भन्न सकिनस्, कठै मेरो रहर त काइयो भन्न सकिनस्, गरिबी हेर टाँसिरहेको छ कपालमा लिखा जसरी। यो मेरो देशै हो। अब म गजलतिर लाग्छु। रु 20को चटपटे 25को पानीपुरी चल्छ, रु 20को चटपटे 25को पानीपुरी चल्छ, चल्छ यसरी पनि कसैको जिन्दगी चल्छ। सिक्नु पर्थ्यो कसरी चल्छ पानीमा पानी जहाज, सिक्नु पर्थ्यो कसरी चल्छ पानीमा पानी जहाज, सिकियो कसको पानी चल्दैन कसको पानी चल्छ। सिक्नु पर्थ्यो कसरी चल्छ पानीमा पानी जहाज, सिकियो कसको पानी चल्दैन कसको पानी चल्छ। यसरी पनि कसैको जिन्दगी चल्छ। घडी मात्रै हो बाबु हामीले चलाएपछि चल्ने, घडी मात्रै हो बाबु हामीले चलाएपछि चल्ने, यहाँ समयको पाबन्दी आफू खुसी चल्छ। हुकुम मात्रै चलाउने सरकार हामीलाई के गर्नु, हुकुम मात्रै चलाउने सरकार हामीलाई के गर्नु, हाम्रो दुःखमा न पैँचो चल्छ न सापटी चल्छ, चल्न त यसरी पनि कसैको जिन्दगी चल्छ। फुलहरू बलात्कृत भएको सपना देखेकी छु। अन्तिम शेर, फुलहरू बलात्कृत भएको सपना देखेकी छु, आज काममा आउँदिन मालिक धङधङी चल्छ। रु 20को चटपटे 25को पानीपुरी चल्छ, चल्छ यसरी पनि कसैको जिन्दगी चल्छ। धन्यवाद। हाम्रो आवाजको जिन्दाबाद पुग्छ, जय जय पुग्छ, हाम्रो आवाजको जिन्दाबाद पुग्छ, जय जय पुग्छ, तिम्रो छलफलमा कुन दिन हाम्रो घरको विषय पुग्छ। हाम्रो आवाजको जिन्दाबाद पुग्छ, जय जय पुग्छ। जहाज उडाउने सपनाको झोला बोकेर बच्चा, जहाज उडाउने सपनाको झोला बोकेर बच्चा हरेक दिन तुइनमा झुन्डिएर विद्यालय पुग्छ। तिम्रो छलफलमा कुन दिन हाम्रो घरको विषय पुग्छ। साहुको आँगनमा गर्दन रेटिएको सपना देखेँ, साहुको आँगनमा गर्दन रेटिएको सपना देखेँ, बा भन्नुहुन्थ्यो सपनाको कुरा कतिपय पुग्छ। तिम्रो छलफलमा कुन दिन हाम्रो घरको विषय पुग्छ। देवघाट नुहाउँछौँ भन्दा भन्दै बा आमा बुढा भइगए, देवघाट नुहाउँछौँ भन्दा भन्दै बा आमा बुढा भइगए, हामीसँग कहिल्यै न पैसा पुग्छ न समय पुग्छ। तिम्रो छलफलमा कुन दिन हाम्रो घरको विषय पुग्छ। आमा युद्धकी घाइते हुन्, बुबा बेपत्ता छन् भन्नु है। आमा युद्धकी घाइते हुन्, बुबा बेपत्ता छन् भन्नु है। बाबु यति भएपछि हाम्रो परिचय पुग्छ, हाम्रो आवाजको जिन्दाबाद पुग्छ, जय जय पुग्छ। तिम्रो छलफलमा कुन दिन हाम्रो घरको विषय पुग्छ। अर्को गजल, औकात अनुसार सिकाइन्छ जिन्दगी चलाउन, हजामलाई कैँची ग्वालालाई मदानी चलाउन। औकात अनुसार सिकाइन्छ जिन्दगी चलाउन, सरकार तँलाई देश चलाउन भन्दा चर्को छ, सरकार तँलाई देश चलाउन भन्दा चर्को छ, मलाई अभावै अभावको गृहस्थी चलाउन। औकात अनुसार सिकाइन्छ जिन्दगी चलाउन। पेन्सिल किन्दिन नसकेर छोरो खलासी भयो, पेन्सिल किन्दिन नसकेर छोरो खलासी भयो, कखरा नसिकी सिक्ने भो गाडी चलाउन। औकात अनुसार सिकाइन्छ जिन्दगी चलाउन। गुच्चा नदेखेका मेरा बच्चा बर्का दाना खेल्दैछन्, गुच्चा नदेखेका मेरा बच्चा बर्का दाना खेल्दैछन्, एकछिन नआऊ मालिक बन्दकी घडेरी चलाउन। औकात अनुसार सिकाइन्छ जिन्दगी चलाउन।
वंश चलाउन श्रीमानलाई छोरो चाहिएको छ, वंश चलाउन श्रीमानलाई छोरो चाहिएको छ, म छोरी जन्माउन चाहन्छु सृष्टि चलाउन, औकात अनुसार सिकाइन्छ जिन्दगी चलाउन, हजामलाई कैँची ग्वालालाई मदानी चलाउन। हस्, नमस्कार।
केही समय म पनि परदेशतिर लागेकै हो। यस्तो हुँदो रहेछ कि। अनि दाईहरू विदेशबाट आउने होइन, मेरो आदरणीय दाजु यहीँ हुनुहुन्छ, एकदम मेरो सम्मानित दाजु। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि मभन्दा दाई 10 वर्ष जेठो हुनुहुन्छ लगभग। अनि दाईहरू अलि बाध्यता धेरै घरको परिस्थितिले दाई अलि छिटै विदेशिनु पऱ्यो दाईलाई पनि। अनि दाईले त्यो घरको लागि धेरै चाहिँ हामीलाई पढाउन अनि घर व्यवहार चलाउन दाईको ठुलो हात छ। अनि दाई 2-3 वर्षमा छुट्टीमा आउनुहुन्थ्यो। अनि त्यो हामी गरिबी गरिबी देखेको। अनि दाई 2-3 वर्ष आउँदाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि दाइले नयाँ जिनको प्यान्ट लाउने घर बस्दा पनि, घर बढाउनेले होइन, नयाँ जिनको प्यान्ट लाउने, फेरि शरीर पनि मग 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 छ यार अरबी अत्तरले होइन। अनि दाइले चाहिँ यसरी पैसा राख्नुहुन्थ्यो क्या, पैसा राख्नुहुन्थ्यो। अनि म डराउँथेँ दाइसँग, दाइ 20 रुपियाँ ल्याउनु न भन्थेँ मैले दाइलाई। के को 20 भन्छ यसले 100 लैजानु भन्नुहुन्थ्यो कि दाइले होइन। अनि त्यो अनि त उहाँ परदेशमा ए यो सागपात धेरै स्वास्थ्य महँगो छ, उहाँ त दिनदिनै मासु भात खाने हो भन्नुहुन्छ। त्यो खाने प्रलोभनले अनि फेरि मास्टर गर्नु पनि सकिएन। अनि त्यो गर्दाखेरि ल अरबतिर जाऊँ भनेर त्यो हिसाबले पनि अरब लागेको म, त्यति ठुलो बाध्यताले पनि होइन, केही रहर पनि रह्यो त्यतिखेर। अनि त्यसो गर्दा गर्दै केही समय म दुबईमा सुन पनि बेचेँ 6 महिना मैले। अनि होइन, उहाँ साहुप्रति मेरो एकदम म धन्यवाद प्रकट गर्न चाहन्छु। सुन बेचे पनि फेरि स्यालेरी चाहिँ फलामको जस्तो थियो कि। अनि 6 महिनामा मैले छोडेँ कि त्यो जब होइन। अनि त्यसपछि फेरि म बाहिर जानु पऱ्यो भनेर म युकेतिर गएँ। त्यहाँ चाहिँ धेरै दुःख पाएँ मैले। त्यहाँ अलिकति सपोर्ट गर्ने पनि एकदम कम हुनुभयो। अनि जागिर पाउनु पनि गाह्रो। त्यो 2009 धेरै फ्लो, विद्यार्थी फ्लो जाँदाखेरि अनि त्यहाँ रोजगारीको एकदमै गाह्रो। अनि कलेज बन्द भयो, 4,80,000 रुपियाँ डुब्यो मेरो त्यहाँ। अनि अलिअलि पैसा उठाएर अनि 2-3 वर्षमा 3 वर्षमा म फर्केँ युकेबाट पनि। अलिक केही समय फेरि म कतारतिर पनि बसेँ, घडी दोकानमा म सेल्स एसोसिएट थिएँ। अनि घडीको बारेमा एउटा घडीमा पनि पुँजीवाद छिरिसकेछ होइन, तर एउटा फिलोसोफिकल लाइन लाग्छ है घडीको चाहिँ। जस्तै घडीले चाहिँ सस्तो घडीले चाहिँ समय बताउँछ अरे, सस्तो घडीले समय बताउँछ अरे, महँगो घडीले तपाईँको समय बताउँछ अरे कि। कस्तो लाइन भयो, फिलोसोफिकल छ के हो नि त। मुकेश अम्बानीको छोरोले लाउने घडी र हामीले लाउने घडी त फरक हुन्छ पक्कै होइन। त्यो त्यस्तो त परदेशतिरका कहानीहरू धेरै छन्। म युकेतिर बस्दाखेरि धेरै चाहिँ अनुभवहरू बटुलिया छ। त्यहाँ चाहिँ म लाइब्रेरीहरूमा धेरै जान्थेँ। अनि विश्व प्रसिद्ध कविहरूको चाहिँ मलाई एकदम पढ्न सोख हुन्थ्यो त्यतिखेर पनि। तर त्यहाँको इङ्ग्लिसहरू यहाँको चाहिँ हामी सामान्य पढेको इङ्ग्लिसले काम नलाग्दो रहेछ। त्यहाँ चाहिँ उनीहरूले चाहिँ इडियम्सहरूमा चाहिँ फ्रेजल भर्बहरूमा अनि तपाईँको प्रोभर्बहरूमा चाहिँ बोल्दा रहेछन्। हामी सामान्य इङ्ग्लिस बोलेर गएको, फेरि अक्सफोर्ड डिक्सनेरीहरूमा नयाँ नयाँ चाहिँ शब्दहरू थपिसकेको हुँदो रहेछ। त्यो हामी धेरै पछाडि छोडिसकेको हुँदो रहेछौँ क्या। अनि म्याकडोनल्ड भन्ने रेस्टुरेन्टमा मैले 1 वर्ष काम गरेँ। अनि त्यो काम गर्दा मलाई कहिले पनि फ्रन्टमा राखेन कि, यसले अब यसको प्रोनाउन्सिएसन ठिक छैन, एक्सेन्ट बुझ्दैन भनेर हामीलाई चाहिँ के भन्दाखेरि भित्र चाहिँ किचनमा काम दिन्थ्यो कि। बडा मुस्किल हुने रहेछ त्यो यहाँ पढेको इङ्ग्लिस र उहाँ पढेको त्यो उसले चाहिँ हामीले त्यो चाहिँ ट्याकल गर्न बहुत गाह्रो भयो। यस्तै यस्तै अनुभवहरू धेरै छन्, म गजलै सुनाउँछु है त। चन्द्रमा छुम्ला झैँ गरेर चञ्चल भएर, चन्द्रमा छुम्ला झैँ गरेर चञ्चल भएर, यो मन दौडिरह्यो पैदल पैदल भएर, यो मन दौडिरह्यो पैदल पैदल भएर, सूर्यको सुँडले खिचिएको पोखरी, सूर्यको सुँडले खिचिएको पोखरी, आकाशमा जमैछ फेरि बादल भएर, आकाशमा जमैछ फेरि बादल भएर, यो मन दौडिरह्यो पैदल पैदल भएर। मैले त दिललाई दरा सम्झे साथी हो, मैले त दिललाई दरा सम्झे साथी हो, दुःख आउन थाल्यो बन्डल बन्डल भएर, दुःख आउन थाल्यो बन्डल बन्डल भएर, भोकायो कि बाबु मिलमा गएको थिएँ, भोकायो कि बाबु मिलमा गएको थिएँ, भर्खर त धान आइपुग्यो चामल भएर, भर्खर त धान आइपुग्यो चामल भएर, परदेशतिर लाग्यो छोरा चढेको जहाज, परदेशतिर लाग्यो छोरा चढेको जहाज, आमा फर्किन घरतिर सिनामङ्गल भएर, आमा फर्किन घरतिर सिनामङ्गल भएर, चन्द्रमा छुम्ला झैँ गरेर चञ्चल भएर, यो मन दौडिरह्यो पैदल पैदल भएर, यो मन दौडिरह्यो पैदल पैदल भएर। धन्यवाद। सरी साउजी भाका नाग्यो आज छैन भोलि हुन्छ, सरी साउजी भाका नाग्यो आज छैन भोलि हुन्छ, मनमा नै सोचे भोलिको मतलब भोलि थोडी हुन्छ। सानोबा हुनुहुन्छ यहाँ, सानोबा सानीमा आउनु भएको छ। सरी साउजी भाका नाग्यो आज छैन भोलि हुन्छ, मनमा नै सोचे भोलिको मतलब भोलि थोडी हुन्छ। यत्रा सुन्दरी छन् अब मलाई नसोध्नु होला, यत्रा सुन्दरी छन् अब मलाई नसोध्नु होला, लुकाएर राखेको दिल के कसरी चोरी हुन्छ। हाम्रो काठमाडौँमा बाबु त्रिपाठीजीलाई सम्झिन चाहन्छु। मित्र तपाईँ सधैँ बेजोडा हुनुभयो भन्नुहुन्छ क्या, उहाँले जिस्काइरहनुहुन्छ। अनि मलाई म अब उत्तर त ठिक पारेर राख्नु पऱ्यो। मैले त हेर्नुहोस् मित्र, जोडा भनेको त चप्पलको नि हुन्छ, जुत्ताको नि हुन्छ, मोजाको नि हुन्छ, उस्तै पऱ्यो एउटा किन्दा अर्को फ्रीमा पाइन्छ, एउटा गाडी किन्दा अर्को गाडी फ्री पाइन्छ? पाइँदैन नि। बेजोडा हुनु भनेको समाजमा मूल्यवान हुनु हो, यो समाजले बुझ्नुपर्छ। कसैले त पजेरो किन्नुभयो, तपाईँले पजेरो किन्नुभयो भने श्रीमान पजेरो किन्नुभयो, श्रीमती पजेरो लैजानुहोस् भनेर दिन्छ? दिँदैन नि। हो, हरेक मूल्यवान चिजहरू बेजोडा हुन्छन्। पछि जोडी भइसकेपछि अर्कै तर्क ल्याउँला, फेरि के गर्ने अब। पुस्माको घाम आमाको काख झैँ न्यानो, पुस्माको घाम आमाको काख झैँ न्यानो, बाको अनुहार भन्दा कहाँ कम तेजस्वी हुन्छ? पुस्माको घाम आमाको काख झैँ न्यानो, बाको अनुहार भन्दा कहाँ कम तेजस्वी हुन्छ? मनमा नै सोचेँ भोलिको मतलब भोलि थोडी हुन्छ। दुलोबाट भर्खर निस्किएको यार्सा गुम्बा जस्तो, दुलोबाट भर्खर निस्किएको यार्सा गुम्बा जस्तो, भाउ बढेछ साथीको अब मेरो के गति हुन्छ? भाउ बढेछ साथीको अब मेरो के गति हुन्छ? पृथ्वीको सौन्दर्य हेरेर आँगनमा नाच्ने गर्नुहोस्, पृथ्वीको सौन्दर्य हेरेर आँगनमा नाच्ने गर्नुहोस्, लडीबुडी खेल्ने गर्नुहोस्, यस्तो पो खुसी हुन्छ। लडीबुडी खेल्ने गर्नुहोस्, यस्तो पो खुसी हुन्छ। दुबई जाने गाडी होइन, दुर्गम जाने गाडी हो। यो परदेशी एपिसोड हो, त्यो हुनाले दुबई जाने गाडी होइन, दुर्गम जाने गाडी हो। उठेर कोचिएर जाने हो, कहाँ सिट खाली हुन्छ? दुबई जाने गाडी होइन, दुर्गम जाने गाडी हो। उठेर कोचिएर जाने हो, कहाँ सिट खाली हुन्छ? वस्तु भाउलाई घाँस झैँ, वस्तु भाउलाई घाँस झैँ, बकुल्लालाई माछा झैँ, वस्तु भाउलाई घाँस झैँ, बकुल्लालाई माछा झैँ, मान्छेलाई आलु मनपर्छ के यसो भन्दा सही हुन्छ? मान्छेलाई आलु मनपर्छ के यसो भन्दा सही हुन्छ? सरी साउजी भाका नाग्यो आज छैन भोलि हुन्छ, मनमा नै सोचेँ भोलिको मतलब भोलि थोडी हुन्छ। धन्यवाद। कतिवटा भयो? दुईवटा हो। ल एउटा छ है लास्ट।
यी दरिला हात खुट्टा के का लागि हो? यी दरिला हात खुट्टा के का लागि हो? भाग्य भनेको कातरको बैशाखी हो। भाग्य भनेको कातरको बैशाखी हो। तिमीसँग पो मस्त मस्त नयन छन्, तिमीसँग पो मस्त मस्त नयन छन्, मसँग मस्त भएको भनेको यही हात्ती हो। मसँग मस्त भएको भनेको यही हात्ती हो। भाग्य भनेको कातरको बैशाखी हो। लुकेर प्रहार गर्दै के जोरी खोज्छौ? लुकेर प्रहार गर्दै के जोरी खोज्छौ? लडाइँ गर्ने त हाकाहाकी हो, लडाइँ गर्ने त हाकाहाकी हो। डाङ्ग्रे झैँ बच्चाहरू हल्ला गर्दैछन्, डाङ्ग्रे झैँ बच्चाहरू हल्ला गर्दैछन्। के यो कक्षा कोठा, के यो कक्षा कोठा केराबारी हो? के यो कक्षा कोठा केराबारी हो? यी दरिला हात खुट्टा के का लागि हो? जुन तपाईँले बताउनु भयो नि अहिले, जुन तपाईँले बताउनु भयो नि अहिले, म्युजियममा राख्ने खालको कहानी हो, म्युजियममा राख्ने खालको कहानी हो। यी दरिला हात खुट्टा के का लागि हो? भाग्य भनेको कातरको बैशाखी हो, भाग्य भनेको कातरको बैशाखी हो। धन्यवाद।
अब परदेश शीर्षकमा हो। आफ्नो देशको सिमानाभन्दा परको भूभाग परदेश हो। परदेश आजको सबै मान्छेको सपना पनि हो, त्यो बाध्यता हो। मेरो स्कुलका साना बच्चाहरू माथि हवाईजहाज उडेको देखेर हुर्र बाहिर निस्किन्छन् अनि उतै फर्केर हेरिराख्छन्। किन हेरेको भन्यो भने हामी कहिले त्यो जहाज चढेर परदेश जाने अनि पैसा लिएर आउने भनेर हेरेको भन्छन् क्या। त्यो एउटा सपनाको देश हो परदेश। परदेशलाई सम्झेर पनि मैले लेखेका केही शिरहरू छन्, सबै वाचन गर्ने त समय हुँदैन। दुःख भुलि जा परदेशका, घरमा खबर उत्तम पुर्याइदे, साथी बा आमालाई हर्लिक्स बच्चालाई चुइगम पुर्याइदे। परदेशीको आवाज हो। आओ साथी हो परदेशीको झोला आइपुग्यो, आओ साथी हो परदेशीको झोला आइपुग्यो, चिठी पढिसकियो चक्लेट बाँडिसकिन आँट्यो। सुन न परदेशी चौतारीको बर मरेको छ, पिपलुलाई एक्लै जिउने रहर मरेको छ। टोलका हर आमाहरू बच्चा च्यापिरहेछन्, यही टोलमा एउटा बच्चा भर्खर मरेको छ। बहिनीलाई पुतली बालाई तमाखु पठायो, यसरी परदेशीले घरमा जादु पठायो। आँसु र पसिनामा डुबेको परदेशीले तस्बिर पनि चिठी पनि ओभानो पठायो। निधारमा हात राखेर आमा एकोहोरो हेर्छिन्, भन्ज्याङ काट्नै आँटेको आफ्नै छोरो हेर्छिन्। बाजे हराए बा हराए मुगलानतिरै, मुगलानतिरै, बाजे हराए बा हराए मुगलानतिरै परदेशतिरै, त्यो नाति पनि परदेश हिँडिरहेको देख्छु। नानी हो। महिना मरेर लेखेको चिठी साउलाई थियो, महिना मरेर लेखेको चिठी साउलाई थियो, आमालाई लेखेथ्यो चिठी परदेश पुग्ने बित्तिकै। पानफुल टक्र्याउँछु साउबा केही दिन भाका सारिदिनुहोस्, यसपालि पनि छोराले पैसा पठाउन सकेन। चुइरह्यो बलेसी यो साल पनि, फर्केन परदेशी यो साल पनि। एका बिहानै परदेशीको लास आइपुग्यो, सपनामा साँडेले लखेटेको थियो। त्यो लासको बाकस कसलाई मार्न ल्यायौ, पत्नी त मरिसकेकी छिन् खबरबाट। रहर जाँगर र जवानी, बुढेसकालमा बाख्रा पाल्छौ कि काँक्रा फलाउँछौ। रहर जाँगर र जवानी सबै खाडीले लुट्यो। यता वर्षौँ प्रतीक्षा गरेको मान्छे तिमीले घर टेक्यौ, उता वर्षौँ प्रयत्न गरेको मेरो भिसा यसपाला लाग्छ। यी परदेशका सन्दर्भमा लेखिएका यी गजलहरूलाई म यतै छोड्छु, पुरा गजलतिर लाग्छु। जो आफ्नो हुँदैन उही दिलमा लगातार बस्छ, जो आफ्नो हुँदैन उही दिलमा लगातार बस्छ, घरमा पनि मालिकभन्दा बढी त चौकीदार बस्छ। जो आफ्नो हुँदैन उही दिलमा लगातार बस्छ। गौण बसेर पनि योगदान गर्न सकिन्छ समाजमा।
गौड बसेर पनि योगदान गर्न सकिन्छ समाजमा, जस्तो सुरुवालको नदेखिने भागमा इजार बस्छ। घरमा पनि मालिकभन्दा बढी त चौकीदार बस्छ। कि सँगै बस्छु कि धन कमाउँछु भन्यौ साथ रोजे। यो हाम्रै कुरा हो यो। कि सँगै बस्छु कि धन कमाउँछु भन्यौ साथ रोजे, ठिकै छ त चक्कुको पनि एकातिर मात्रै धार बस्छ। हिँड्दा बस्दा खाँदा खेल्दा जुन बेला नि बस्न सक्छ। हिँड्दा बस्दा खाँदा खेल्दा जुन बेला नि बस्न सक्छ। प्रेम सरकारी कर्मचारी भए पो शनिबार बस्छ। ओ छिमेकी, खाँदा खेल्दा हिँड्दा बस्दा जुन बेला नि बस्न सक्छ। प्रेम सरकारी कर्मचारी भए पो शनिबार बस्छ। ओ छिमेकी, हाम्रो अन्त्येष्टिमा बोलाइदिनु है। ओ छिमेकी, हाम्रो अन्त्येष्टिमा बोलाइदिनु है। एउटा छोरो पोल्यान्ड बस्छ, अर्को छोरो म्यानमार बस्छ। जो आफ्नो हुँदैन उही दिलमा लगातार बस्छ। घरमा पनि मालिकभन्दा बढी त चौकीदार बस्छ। धन्यवाद। युद्ध झेलेर आएको छ, प्रकोप भोगेर आएको छ, एकछिन सुस्ताओस् समय थाकेर आएको छ। हाम्रो छोराले एक कक्षामै पढाइ सिद्ध्यायो त बुढा, हाम्रो छोराले एक कक्षामै पढाइ सिद्ध्यायो त बुढा। आमा बोलेर आएको छ, देश लेखेर आएको छ। एकछिन सुस्ताओस् समय थाकेर आएको छ। नानी हो ऊ त्यसै गरी आउँछन् गाडीको छतमा मान्छे। नानी हो ऊ त्यसै गरी आउँछन् गाडीको छतमा मान्छे, जसरी ढाकर भरियाको बुइ चढेर आएको छ। एकछिन सुस्ताओस् समय थाकेर आएको छ। नचलिँदैन हुरी, नभाँचिँदैन त्यो रुखको हाँगो। नचलिँदैन हुरी, नभाँचिँदैन त्यो रुखको हाँगो। चरीहरूको हुल बचेरा गुणमा छोडेर आएको छ। ओ प्रवास, जिउँदो फर्काइदे मेरो मान्छेको यौवन। ओ प्रवास, जिउँदो फर्काइदे मेरो मान्छेको यौवन। यहाँ अर्को बुद्ध मलाई जन्माऊ भनेर आएको छ। युद्ध झेलेर आएको छ, प्रकोप भोगेर आएको छ। एकछिन सुस्ताओस् समय थाकेर आएको छ। धन्यवाद। अब अन्तिम गजलतिर लाग्छु। आज पनि हजुरले नखाई भात सकियो। आज पनि हजुरले नखाई भात सकियो। श्रीमान म भान्से हुनुको औकात सकियो। आज पनि हजुरले नखाई भात सकियो। श्रीमान म भान्से हुनुको औकात सकियो। दाउरा छौन्जेल उसका अनेक जात थिए। दाउरा छौन्जेल उसका अनेक जात थिए। खरानी भएपछि जात सकियो। आज पनि हजुरले नखाई भात सकियो। तस्बिर सिउरेको छानो हुरीले उडायो। तस्बिर सिउरेको छानो हुरीले उडायो। छाडी जानेको निशानी रातारात सकियो। आज पनि हजुरले नखाई भात सकियो। कत्रो व्यग्रता थियो, कत्रो कौतूहलता थियो। कत्रो व्यग्रता थियो, कत्रो कौतूहल थियो। प्रेमको मोह तिमी भेटिए पश्चात सकियो। आज पनि हजुरले नखाई भात सकियो। अब स्कुले नानीहरू बगरमा भेटिन्छन्। अब स्कुले नानीहरू बगरमा भेटिन्छन्। बाढी घट्यो यो सालको बर्सात सकियो। आज पनि हजुरले नखाई भात सकियो। श्रीमान म भान्से हुनुको औकात सकियो। धन्यवाद।
दुई दुईवटा सुन्ने फरमाइस आएको छ।
सजिलो जस्तो मामुली जस्तो सोच्दा सजिलो जस्तो मामुली जस्तो, तर जिन्दगी आरोहीलाई हिमचुली जस्तो, तर जिन्दगी आरोहीलाई हिमचुली जस्तो। आहा कति रहर लाग्दा हुन् मेरा सपना, आहा कति रहर लाग्दा हुन् मेरा सपना, सर्लक्क परेको चामल मन्सुली जस्तो, सर्लक्क परेको चामल मन्सुली जस्तो, जिन्दगी आरोहीलाई हिमचुली जस्तो। झुलुक्क देखा पर्यो खै कता गायब भयो, झुलुक्क देखा पर्यो खै कता गायब भयो, खुसी बादलमा चम्किने बिजुली जस्तो, खुसी बादलमा चम्किने बिजुली जस्तो, जिन्दगी आरोहीलाई हिमचुली जस्तो। गजल नै मेरो गहना, गजल नै सम्पत्ति, गजल नै मेरो गहना, गजल नै सम्पत्ति, तिम्रो कान झुम्का जस्तो नाकफुली जस्तो, तिम्रो कान झुम्का जस्तो नाकफुली जस्तो, जिन्दगी आरोहीलाई हिमचुली जस्तो। उफ यो मोह भन्ने चिज पनि हो कस्तो, उफ यो मोह भन्ने चिज पनि हो कस्तो, मनमै टाँसिएर बस्छ माउसुली जस्तो, मनमै टाँसिएर बस्छ माउसुली जस्तो, सोच्दा सजिलो जस्तो मामुली जस्तो, जिन्दगी आरोहीलाई हिमचुली जस्तो, जिन्दगी आरोहीलाई हिमचुली जस्तो। धन्यवाद। ल अन्तिम गजल है, हजुरहरूको फरमाइसलाई सम्मान गर्दै। म महफिल पस्दा पुरै महफिल काबु भए जस्तो, म महफिल पस्दा पुरै महफिल काबु भए जस्तो, कस्तो भनौँ गाउँमा बाघ पसेर हा हु भए जस्तो। दिलीप दाइ, म महफिल पस्दा पुरै महफिल काबु भए जस्तो, कस्तो भनौँ गाउँमा बाघ पसेर हा हु भए जस्तो। छैन धिक्कार्ने बानी, सम्झन्छु आफूलाई भाग्यमानी, छैन धिक्कार्ने बानी, सम्झिन्छु आफूलाई भाग्यमानी। भात खान खोज्दा छेउमा दुधको डाडु भए जस्तो, भात खान खोज्दा छेउमा दुधको डाडु भए जस्तो। उठ्न थालेको छ तरङ्ग मेरो जिउमा त्यसै त्यसै, उठ्न थालेको छ तरङ्ग मेरो जिउमा त्यसै त्यसै, कुनै सुन्दर युवती मेरो काखमा लुटुपुटु भए जस्तो, कुनै सुन्दर युवती मेरो काखमा लुटुपुटु भए जस्तो। कस्तो भनौँ गाउँमा बाघ पसेर हा हु भए जस्तो। तिमी मेरो नजिक हुनै पर्छ, तिमी मेरो नजिक हुनै पर्छ, मैले हातले छुनै पर्छ, तिमी मेरो नजिक हुनै पर्छ, मैले हातले छुनै पर्छ। टाढा भएर आउँदैन मजा, आँखै सामु भए जस्तो, टाढा भएर आउँदैन मजा, आँखै सामु भए जस्तो। कुनै सुन्दर युवती मेरो काखमा लुटुपुटु भए जस्तो। मेरो गजलको कस्तो नसा लाग्यो हो हजुरहरूलाई, मेरो गजलको कस्तो नसा लाग्यो हो हजुरहरूलाई। गाँजा खाएर लट्ठ पर्दै आँखा झुपु झुपु भए जस्तो, गाँजा खाएर लट्ठ पर्दै आँखा झुपु झुपु भए जस्तो। म महफिल पस्दा पुरै महफिल काबु भए जस्तो। कस्तो भनौँ गाउँमा बाघ पसेर हाहा हु भए जस्तो, हाहा हु भए जस्तो। धन्यवाद।
ओहो ओहो बचपन हराइसकेछ आँखाबाट, ओहो बचपन हराइसकेछ आँखाबाट, सब पत्ता लगाएँ मैले ऐनाबाट। झ्याल पनि बन्द छ ढोका पनि बन्द छ, झ्याल पनि बन्द छ ढोका पनि बन्द छ, तिम्रो याद आउँछ कहाँबाट कहाँबाट। ओहो बचपन हराइसकेछ आँखाबाट, भरे पनि लोरी सुनाएरै बच्चा सुताउनु छ, भरे पनि लोरी सुनाएरै बच्चा सुताउनु छ, धान बुझाइयो साउलाई खलाबाट। ओहो बचपन हराइसकेछ आँखाबाट, सब पत्ता लगाएँ मैले ऐनाबाट। कोठामा सन्नाटा र दैलोमा फोटो छोडेर, कोठामा सन्नाटा र दैलामा फोटो छोडेर, ऊ भोलि परदेश फर्किनेछ बिदाबाट।
ओहो, बचपन हराइसकेछ आँखाबाट। हरेक साँझमा गुड सम्झेर फर्कन्छ। अन्तिम शेर, हरेक साँझमा गुड सम्झेर फर्कन्छ, बस यति सिकोस् मान्छेले चराबाट। ओहो, बचपन हराइसकेछ आँखाबाट, सब पत्ता लगाएँ मैले ऐनाबाट। मुटु बधशालामा आँखा सिमानामा राखिदिनु, मुटु बधशालामा आँखा सिमानामा राखिदिनु, त्यसपछि मात्रै यो शरीरलाई चितामा राखिदिनु। मुटु बधशालामा आँखा सिमानामा राखिदिनु। हामी कारखानामै सिद्ध्याइदिन्छौँ रगत र पसिना, हामी कारखानामै सिद्ध्याइदिन्छौँ रगत र पसिना, सरकार हाम्रा नानीहरूलाई पाठशालामा राखिदिनु, त्यसपछि मात्रै यो शरीरलाई चितामा राखिदिनु। सुन दौलत छैन, जमिन पनि छैन मेरो नाममा, सुन दौलत छैन, जमिन पनि छैन मेरो नाममा, सम्पत्ति विवरणको सूचीमा बा आमा राखिदिनु, त्यसपछि मात्रै यो शरीरलाई चितामा राखिदिनु। मुटु बधशालामा आँखा सिमानामा राखिदिनु। संस्कारको गरुङ्गो भारी बोकाएर पिठ्यौमा, संस्कारको गरुङ्गो भारी बोकाएर पिठ्यौमा, स्वतन्त्र सपना किन हाम्रा आँखामा राखिदिनु। मुटु बधशालामा आँखा सिमानामा राखिदिनु, कि जोगी बनाइदिनु कि हुलाकी बनाइदिनु, कि जोगी बनाइदिनु कि हुलाकी बनाइदिनु, कि जोगी बनाइदिनु कि हुलाकी बनाइदिनु, ओ प्रिय मलाई हर पल तिम्रै ढोकामा राखिदिनु। मुटु बधशालामा आँखा सिमानामा राखिदिनु, त्यसपछि मात्रै यो शरीरलाई चितामा राखिदिनु। धन्यवाद, नमस्कार।
समापन भएको छ। गजल सुन्ने इच्छा समापन भएको होइन, समय सबैतिर मिलाउनु पर्नेछ, सबैले समय छुट्याएर आएका छौँ। अहिलेसम्मका हामीले उहाँहरूलाई 12-12 गजल भनेका थियौँ, उहाँले 15 र 14 गजलहरू सुनाउनु भयो। पोखराले वान्स मोर पनि गर्यो। उहाँहरू दुवैजनालाई पोखरा र गजल सन्ध्या पोखराको दुवैको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो धन्यवादको सिलसिलालाई मायाको चिनोद्वारा प्रदान गरिदिनु हुनको लागि गजल सन्ध्या पोखराका अध्यक्ष मन छेत्रीज्यूलाई उहाँहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो पोखराको तर्फबाट र गजल सन्ध्या पोखराको तर्फबाट पनि हो। गजलकार द्वय रुपक बनबासी र अमला अधिकारीज्यूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ गजल सन्ध्या पोखराका अध्यक्ष मन छेत्रीज्यू र गर्दै हुनुहुन्छ गजलकार आजका स्रष्टा रुपक बनबासीज्यूलाई पोखरा र गजल सन्ध्या पोखराले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। यो मायाको चिनो ग्रहणको लागि, मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि गजलकार अमला अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु र प्रदान गर्दै हुनुहुन्छ गजल सन्ध्या पोखराका अध्यक्ष मन छेत्रीज्यू। यो मायाको चिनो एउटा योभन्दा धेरै धेरै माया गरेका छौँ तपाईँहरूलाई, धेरै धेरै माया दिएर जानुभएको छ तपाईँहरूले पोखरालाई। हामी गजल सन्ध्या पोखरा र समग्र पोखरा तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छ। यो मायाको चिनो तपाईँको जीवन पर्यन्तसम्म पनि रहिरहोस् भन्न चाहन्छौँ। पूर्ण महानुभावहरू र गजलकार द्वय रुपक बनबासी, अमला अधिकारीज्यू लगायतलाई धन्यवाद ज्ञापन र कार्यक्रमको बिट मारिदिनु हुनको लागि र आफ्ना केही मन्तव्यहरू राखिदिनको लागि गजल सन्ध्या पोखराका अध्यक्ष मन छेत्रीज्यूलाई अगाडि यहाँ निम्त्याउँदै कार्यक्रम सञ्चालनका क्रममा भएका गल्ती कमजोरीहरूलाई क्षमा याचना गरिदिनुहुनेछ भन्ने सोचका साथ म गजल सन्ध्या पोखराको सचिव उदिप राज ढुङ्गाना यहाँबाट बिदा हुन्छु। नमस्कार।
यो देश र दुनियाँदारी मैले किन जान्नुपर्छ? बाबा, यो देश र दुनियाँदारी मैले किन जान्नुपर्छ? छोरी, धारिलो हुन चाहनेले अर्चापिन जान्नुपर्छ। गजल सन्ध्या पोखराको 250औं यो विशेष श्रृङ्खलालाई अझ विशेष बनाइदिनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूका प्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। विशेष गरी सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपतिज्यू, गजल सन्ध्या पोखराका संस्थापक अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, सिङ्गो कार्य समिति र यो कार्यक्रमलाई, गजल सन्ध्यालाई, पोखरेली गजललाई, नेपाली गजललाई माया गर्दै पाल्नुभएका यहाँहरू सम्पूर्णका प्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र विशेष श्रृङ्खलालाई एकै निम्तोमा हाम्रो आग्रहलाई स्वीकार गरेर पोखरालाई पोखरेली गजललाई हामीलाई माया गरिदिनुभएका रुपक बनबासीजी र अमला अधिकारीज्यूका प्रति एकपटक जोरदार तालीले पोखरेली माया प्रदर्शन गरिदिनु हुन म सबैमा अनुरोध गर्न चाहन्छु। विशेष गजल वाचन 250औं श्रृङ्खलासम्म गजल सन्ध्या पोखरा आइपुगेको छ। एउटा अघोषित पाठशालाको रूपमा कुनै एकजना मान्छेले एक्लो प्रयत्नले यो सम्भव हुने कुरा थिएन। यो संस्था यहाँसम्म आइपुग्नका निमित्त हाम्रा अघि पूर्ववत साथीहरूले थुप्रै अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरूको नाम सम्झ्यौँ। त्यो कार्यसमिति, सिङ्गो कार्यसमिति जो अध्यक्ष हुनु भएन, उपाध्यक्षमै गजल सन्ध्यासँगको यात्रामा बिट मार्नुभयो, जो सचिवसम्मको यात्रा तय गरेर जीवन र जीविकोपार्जनको अन्य बाटोहरू रोज्नुभयो, उहाँहरू सबैको भूमिका र योगदानले हामी 250औं श्रृङ्खलासम्म अघोषित पाठशालाको रूपमा विकास गर्दै आइसकेका छौँ, आइरहेका छौँ। अझै निरन्तर अगाडि बढ्ने कुरा हामी यहाँहरूमा निवेदन गर्न चाहन्छौँ। धेरै लामो बोल्नु छैन, समय घर्किसकेको छ, विशेष श्रृङ्खला सुरु भएको छ। अब यस्ता श्रृङ्खलाहरू नियमिततामा गर्ने प्रयत्न यहाँहरूसँग साक्षात्कार मासिक रूपमा सम्भव भयो भने एकपटक, होइन भने 3 महिनामा एकपटक भने पनि यस्ता किसिमका श्रृङ्खलाहरू नेपाली गजलको उत्थान, प्रवर्धन र श्रीवृद्धिका निमित्त गजल सन्ध्या पोखराले गर्ने प्रतिबद्धता हामी यहाँहरू समक्ष गर्न चाहन्छौँ। गजल सन्ध्या पोखराले हरेक महिनाको दोस्रो शनिबार नियमित गजल वाचन र तेस्रो शनिबार अक्षर यात्रा सञ्चालन गर्दै आइरहेको छ। यी कार्यक्रमहरूमा पनि यहाँहरूको सशरीर उपस्थितिको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ, आमन्त्रण गर्दछौँ। आजको यो श्रृङ्खलालाई विशेष बनाउन यहाँहरूको आफ्नो अमूल्य समय खर्चेर यहाँसम्म आइदिनु भयो। यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद र यो कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दछु। नमस्कार, यहाँहरूको बाँकी समय शुभ रहोस्। धन्यवाद।